दिउँ सिपहरू महत्त्व ठुलो गनी। बालकको पहिलो दिमाग कलिलो शिक्षा गराउँ अब, सिक्नै खातिर योग्य हुन्छ चैलिकाहरू सारा सब। शिक्षणको भएको कठिनता पनि जानेछ सारा हटी। कम्प्युटर सिपले गरौँ अब गई स्कुलमा उन्नति, कम्प्युटर सिपले गरौँ अब गई स्कुल। हस्त, नमस्कार।
आजको प्रतिवेदक पनि चयन गरिदिनु हुन मिसलाई अनुरोध गरेँ।
प्रतिवेदक चाहिँ मैले मनमोहन आधारभूत विद्यालयबाट भीमबहादुर बस्नेत सरलाई अनुरोध गरेँ सर।
ल, भीमबहादुर सर।
भीम सर।
भीम सर हुनुहुन्छ?
हजुर हजुर।
ए लु, आज सरलाई म्यामले चयन गर्नु के अरे चयन गर्नुभएको छ यो प्रतिवेदकको लागि।
हजुर हजुर, हस्। अब म्यामले मलाई जिम्मेवारी सुम्पिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म जिम्मेवारी लिन तयार रहेको जानकारी गराउँदछु र यो प्राविधिक आइसिटी ट्रेनिङको लागि अघि बढेर ज्ञान सिक्नको लागि हामी अघि बढौँ भन्दै म कार्यक्रम अघि बढाउनका लागि आदरणीय सर नारायण भट्टराई सरलाई अनुरोध पनि गर्दछु।
सरलाई धेरै धेरै धन्यवाद र आज राम्रोसँग प्रस्तुतिकरण गरी जुन यो प्रतिवेदन प्रस्तुत गरिदिनु भयो त्यसका लागि शान्ता म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्दै नारायण सरलाई आजको नयाँ पाठहरू अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। एकदम म्यामको प्रस्तुतिले अझ आइसिटी सरहरूको जोस र जाँगर बढ्दो छ भन्ने कुरा देखाएको छ। धन्यवाद म्यामलाई। राम्रो आइसिटीको प्रयोग गरेर म्याडमले आजको प्रतिवेदन प्रस्तुत गर्नुभयो। हुन्छ सर म्यामहरू, अब हामी आजको विषयवस्तुमा प्रवेश गरौँ। पहिलो नेपाली डाटा मेनिपुलेसन भन्ने छ। सरहरूलाई मैले दिएको एक्सेल सिट छ, त्यसलाई हेर्नु होला। डाटा मेनिपुलेसन नेपाली फन्टलाई कसरी गर्ने भन्ने कुरा यहाँ विशेष गरेर छ। अङ्ग्रेजी त हामीले डाइरेक्ट इन्ट्री गर्न सक्ने भयौँ र नेपाली चाहिँ मैले हिजो पनि गराएको थिएँ, म थोरै दोहोऱ्याउँछु। यो फोन्टोसी हिमाली अथवा पिसिएस नेपाली फन्टको प्रयोग गर्नु होला नेपाली प्रयोग गर्नेले है, कि त युनिकोड प्रयोग गर्नु।
सर यहाँ एक्सेल सिट हजुरले दिएँ भन्नुभयो, खोइ यहाँ त आएको छैन च्याट उसमा।
सर च्याट बक्समा आएको थियो सर, अब तपाईँ छुट्नु भयो कि एकचोटि
म राखिदिन्छु सर।
हालिदिनुहुन्छ सर।
हुन्छ सर।
नारायण सर।
हजुर हजुर सर।
यो हामीसँगै भएको एक्सेल सिट खोल्दा पनि हुन्छ नि?
हुन्छ हुन्छ हुन्छ। त्यसो गर्दाखेरि चाहिँ केही देखाउनुहुन्न। यहाँ चाहिँ तपाईँहरूलाई यहाँ केही सामग्रीहरू पनि राखिदिएको छु अनि त्यस पछाडि यहाँ फर्मुलाहरू पनि लागेका छन्, त्यसले गर्दाखेरि फर्मुला हेर्न पनि सजिलो हुन्छ कि भनेर मैले यो राखिदिएको सर। यो डिजाइन गरिराख्नु पनि परेन। अनि हामी चाहिँ विशेष गरेर डिजाइन भन्दा पनि फर्मुलामा चाहिँ बढी फोकस गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ फर्मुलालाई अलिक बढी समय पनि दिन सकिन्छ भन्ने उद्देश्य हो। हुन त हुन्छ, आफैमा गर्दा पनि हुन्छ। ल अब यसको लागि चाहिँ म धेरै जान्न, यसमा मात्र के मात्रै गरौँ भने नेपाली फन्ट चाहिँ हिमाली फुन्टोसी हिमाली FONTASY चाहिँ फन्टोसी हिमाली, यसलाई क्लिक गरिदिनु भयो, यो फन्ट प्रयोग गरिदिनु भयो भने चाहिँ नेपाली अक्षरबाट 1 2 गर्न सकिन्छ। तर यसको लागि तपाईँले के गर्नुपर्छ भने कति एरियालाई तपाईँले नेपालीमा बनाउने यसलाई पहिले सेलेक्ट गर्नुहोस्, पहिले सेलेक्सन गर्नुहोस् अनि फन्टोसी हिमाली बनाइदिनुहोस् है। यसरी फन्टोसी हिमाली बनाइदिनुहोस्। ल यो सेलेक्सन गरे जति अब फन्टोसी हिमाली भयो। अब यसमा तपाईँले जति जहाँ टाइप गर्नुहुन्छ त्यहाँ नेपाली नै आउँछ। ल ल यो नेपालीबाट एक्सेल सिटमा नेपाली इन्ट्री गर्ने कुरा हो। यसमा चाहिँ तपाईँको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन यो फर्मुलाहरू एड हुन्छ क्या यो फन्टमा चाहिँ। तर तपाईँले प्रीति प्रयोग गर्नुभयो, यसरी प्रीति प्रयोग गर्नुभयो भने चाहिँ हुँदैन। तपाईँ म यहाँनिर लेख्दी छ, मैले प्रीति प्रयोग गर्छु ल। प्रीति अरे प्रीतिमा 1 लेख्न त पाइयो होइन, 1 लेख्न त पाइयो, तर यो चाहिँ 1 होइन क्या। यो चाहिँ उसले गणितको म्याथको हिसाबमा बुझ्दैन, यो चाहिँ टेक्स्टको रूपमा बुझ्छ र जोड घटाउ भागामा अथवा फर्मुलामा सम्मिलित हुँदैन। यहाँ हेर्नुहोस् त माथि उसले के टाइप गरेको छ, एक्सक्लामेसन चिन्ह प्रयोग गरेको छ हो। यहाँ 1 हो। अब 2 प्रयोग गरौँ त, यहाँ 2 के रहेछ, 2 भनेको एट the rate दिने उसले। ल हेर्नुहोस्, अब यो त जोड घटाउमा यो त सहभागी हुँदैन, तर हुमासी नेपाली भनेको चाहिँ ठ्याक्कै त्यही बुझ्छ। ए 14 हो यो अङ्ग्रेजीमा, 15 हो, 6 हो, 24 हो। हो यो फन्ट प्रयोग गरिदिनु होला, मैले यो अनुरोध गरेँ। हामी जोड घटाउ गुणा भागा सिक्छौँ है। जोड घटाउ गुणा भागा कसरी गर्ने भन्ने कुरा यहाँ हेरौँ। ल मैले यहाँ अरू नम्बरहरू राख्छु।
यो फर्मुला फेरि एकपटक सर, यो फर्मुला एकपल्ट दोहोऱ्याइदिनु त सर।
हजुर हजुर, के को फर्मुला सर? यो फर्मुला त
यो कुन पोइन्टबाट जाने भन्ने कुरा हो।
ए यो फन्ट सर, फन्ट मैले फन्ट मात्रै चिनाउँदैछु सर। यो फन्टोसी हिमाली अथवा पिसिएस नेपाली भन्ने फन्ट छ नि सर, यो बुझ्नु भएको छ नि?
हजुर हजुर।
हो, यो फन्ट प्रयोग गरिदिनु होला यदि नेपालीमा गणितका क्रियाकलाप गर्नुहुन्छ भने।
नारायण सर, मैले थोरै सानो जिज्ञासा राखेँ।
हजुर,
यो जुन एक्सलको जुन आयो नि त्यो फेस,
हजुर,
तपाईँहरूको त माथि ABCDEFG लेखेको छ, मेरो 1 2 3 4 5 6 7 8 किन आएको त्यो? त्यस्तो आइरहेको छैन।
तपाईँको 1 2 3 4 5 6 छ सर यहाँ।
माथि। हजुर हजुर हजुर,
ए यसलाई चेन्ज गर्नु, अस्ति तपाईँलाई चेन्ज गर्न सिकाएको थिएँ, तपाईँले उता चेन्ज गर्नु भएन सर। त्यसो भए यो फाइलमा जानुहोस् त, अनि अप्सनमा जानुहोस् तल
फाइल तल अप्सनमा। हजुर
अप्सनमा जानुहोस्। अब यो तपाईँको फर्मुला भन्नेमा छ,
हजुर, केमा हाल्नु सर?
जेनरल फर्मुलामा, यो जेनरल भयो, यो फर्मुलामा जानुहोस् त
फर्मुला छैन sir. New open information save as print सेयरहरू छ क्या।
सर। तपाईँ अप्सनमा पुग्नु नै भएको छैन। यहाँ फाइलमा जानुहोस् अनि तल मोरमा जानुहोस्, लास्टमा
ए मोरमा गएँ, त्यही त तिन।
मोरमा अप्सन।
हजुर, अप्सनमा गएँ।
ल अब देख्नुभयो तपाईँले यहाँ जेनेरल फर्मुला डाटा प्रुफिङ देख्नुभयो?
हजुर, यहाँनिर
नारायण सर,
हजुर हजुर,
हजुर जेनरल फर्मुला केमा हाल्नु सर? अब
फर्मुलामा जानु सर, फर्मुलामा।
फर्मुलामा। हजुर, अब
फर्मुलामा गएपछि यहाँ हेर्नुहोस् त, वर्किङ विथ फर्मुला भन्ने छ नि यहाँ।
कहाँनिर सर?
यहाँ हेर्नु न पहिले मेरो स्क्रिनमा हेर्नुहोस् त।
वर्किङ विथ फर्मुला। हजुर सर, म working with formula.
हो, यो R1 C1 reference स्टाइलमा तपाईँको चेक लागेको छ, चेक हटाइदिनु।
ए त्यो हटाइदिनु। हजुर हटाइदिएँ।
हटाइदिनु। ल ओके गर्नु। अब
ए ल सर, धन्यवाद धन्यवाद।
भयो, भइसक्यो अब त।
नारायण सर,
भयो भयो सर।
हजुर हजुर,
त्यो पनि एउटा जिज्ञासा छ।
नारायण सर, एकचोटि फन्टको विषयमा भनिदिनुहोस् न।
फन्टको विषयमा दोहोऱ्याउँछु म्याम,
फन्टमा नि सर, प्रीतिमा अक्षर जति प्रीतिमा डाटा जति चाहिँ फन्टास्टीमा गर्दा के हुन्छ सर यसको?
हजुर सर, हुन्छ।
गर्नुपर्ने नै त्यही हो म्याम। जस्तै नेपालीमा जस्तै तपाईँहरू नेपालीमा
गर्दाखेरि चाहिँ सेलेक्ट गरेर नि सर हात गरेको हुन्छ, प्रीतिमा चाहिँ लेखो अनि डाटा जति हिमाली फन्टास्टीमा गर्ने गरेपछि त्यो चाहिँ के हो?
हो गर्नुपर्ने त्यही हो, गर्नुपर्ने नै त्यही हो। सुन्नु, अब तपाईँलाई फन्टोसीमा नेपालीमा टाइप गर्न गाह्रो हुन्छ है, अक्षरहरू मिल्दैन, अक्षरहरू मिल्दैन फन्टोसी हिमालीमा टाइप गर्न।
अक्षरहरू मिल्दैन सर, अनि अलिक
फन्टोसी हिमाली, पिसिएस नेपाली जस्ता फन्टहरू विशेष गरेर अङ्क टाइपिङका लागि बनाइएका हुन्।
हजुर
अङ्क टाइपिङका लागि बनाइएको हुनाले हामीलाई प्रीतिमा टाइप गर्न बानी बसेकालाई छ। त्यसकारण तपाईँहरूले के गर्नुहोस् भने जति पनि डाटाहरू अक्षरमा लेख्नुपर्ने छ, अक्षरमा लेख्नुपर्ने डाटाहरूलाई चाहिँ के गरिदिनुहोस्, प्रीति फन्ट अथवा खाकी फन्ट, नागरिक फन्ट कुन चलाउनुहुन्छ त्यो चलाउनुहोस्।
हुन्छ सर। हजुर
ल है, अब त्यहाँदेखि उता जति पनि अङ्कहरू प्रयोग इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ, अङ्कहरू हाल्नुपर्ने हुन्छ, अङ्क हाल्ने जुन जोड घटाउ गुणा भागाको रूपमा आउनुपर्ने हुन्छ अथवा क्यालकुलेसन गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तो एरियामा चाहिँ फन्टोसी हिमालीको प्रयोग गरिदिनु होला।
यो प्रयोग गर्नु होला है त। अब फन्टसी हिमाली प्रयोग गर्दाखेरि फाइदा भनेको यहाँ म अब जोड घटाउ गुणा भाग गर्न सिकाउँछु सर म्यामहरूलाई। म केही डाटाहरू इन्ट्री गर्न अनुरोध गरेँ, नेपाली इङ्ग्लिस जुनमा गरे पनि भयो। म नेपालीकै छ, नेपालीकै देखाउँछु कुरा है। यो फन्ट चेन्ज गर्दा भइहाल्छ। हजुर हजुर,
मेरोमा त यो फन्टसी हिमाली नै आउँदैन सर।
तपाईँको फन्ट छैन होला सर, तपाईँसँग त्यो छैन भने पिसिएस नेपाली होला सर, पिसिएस नेपाली सर्च गर्नुहोस् त। हजुर,
होइन, फन्टसी हिमाल नै आउँदैन सर।
एफओएन सर्च गर्नु, ओएन।
एफओएन सर।
ल फन्टसी हिमाली सर्च गर्नु होला।
यसले युनिकोड लिन्छ
यदि छैन यदि भने तपाईँहरूले फन्ट इन्स्टल गर्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई मैले दोस्रो दिन पढाउँदाखेरि नै फन्ट इन्स्टल गर्न लगाएको थिएँ।
नारायण सर।
हजुर,
यसले युनिकोड लिन्छ लिँदैन सर?
लिन्छ। युनिकोड चलाउँदा त प्रयोग गर्दा भइहाल्यो, सिधै युनिकोड चलाइदिनुहोस् न।
छोड्दैनौ।
युनिकोड लिन्छ म्याम, युनिकोडबाट पनि गर्न सकिन्छ।
फन्टासी हिमाली चाहियो भने नन्दिका मिसले च्याट बक्समा राखिदिनु भएको छ है, इन्स्टल गर्नु होला।
नारायण सर।
हजुर,
यो प्रीति फन्ट चलाइरहेको मान्छेलाई यो युनिकोडबाट नेपाली टाइप गर्न त साह्रै गाह्रो भयो त हो मलाई त।
ए सर, यो ट्रेडिसनल टिटिएफ चलाउन धेरै हदसम्म नेपाली मिल्छ सर प्रीति फन्टसँग।
के अरे सर, कुन फन्ट अरे सर?
यो नेपाली टिटिएफ हामीले पहिले इन्स्टल गराएका थियौँ नि, यो इन्स्टल गराएका थियौँ, यो गर्नुपर्ने तरिकाहरू के के हो भनेर सिकाएका थियौँ नि सर, तपाईँले याद गर्नुभएको छ छैन?
गरेको छु सर, गरेको छु। टिटिएफ चलाउनु पर्यो होइन त सर?
हो, यो फन्ट इन्स्टल गर्नु होला अनि सजिलो हुन्छ।
सर यो प्रीतिबाट पनि हुन्छ सर?
हुँदो रहेछ।
प्रीतिबाट चाहिँ अङ्क हाल्नुभयो भने जोड घटाउ गुणा भाग गर्दैन। मैले यो अनुरोध गरेँ, प्रीतिबाट गर्नु भने जोड घटाउ गुणा भाग गर्दैन। हजुर
हजुर, यो नन्दिका मिसले हालिदिनु भएको रहेछ कि फन्टसी हिमाली?
हजुर, त्यसलाई इन्स्टल गर्नु न।
त्यसलाई इन्स्टल गर्नै चाहिन्न मैले।
ए त्यसलाई खोल्नुहोस् अनि इन्स्टल भन्ने आउँछ, इन्स्टलमा गएर क्लिक गरिदिनुहोस् न, अटोमेटिक इन्स्टल हुन्छ। त्यसलाई डबल क्लिक गर्नुहोस् त त्यो फन्टलाई, अनि माथि इन्स्टल भन्ने आउँछ। स्क्रिन सेयर गर्नुहोस् ल, भएन भने।
सर मैले।
हजुर
गरेन स्क्रिन सेयर।
ल स्क्रिन सेयर गर्नुहोस्। ल फन्ट इन्स्टल गर्ने तरिका हेर्नुहोस् है। इन्स्टल भइसक्यो सर तपाईँको? भइसक्यो, त्यहाँ इन्स्टल देखाइसक्यो, इन्स्टल आयो, डिम भइसक्यो। अनि
म त एक घन्टा ढिलो भएँ सर, बत्ती गएर बल्ल आयो।
ल हामी आज नयाँ कोर्स प्रवेश भर्खर गर्दैछौँ सर। ल स्टप सेयर गर्नु होला। ल अब हामी नेपालीको जोड घटाउ गर्छौँ है। अब चाहिँ हामी क्लासमा गयौँ। अब नेपाली अङ्कहरूलाई जोड घटाउ गुणा भाग गर्छौँ। सिम्पल अङ्कहरू यहाँ इम्प्लिमेन्टेसन, यहाँ अङ्क हाल्दैछु। ल पहिलो सिम्पलबाट हेरौँ है त। यी सबै कुरालाई यहाँ तल जोड्नु, यहाँ सिधै तपाईँहरू के गर्न सक्नुहुन्छ, सेलेक्सन गरेर यहाँ माथि हेर्नुहोस् त, होम ट्याबमा अटो सम भन्ने हुन्छ। यो अटो सममा गएर क्लिक गरिदिनु भयो भने यहाँ अगाडि जोडिदिन्छ। सकिगयो एउटा स्टेप। सेलेक्सन गर्नुहोस्, यसलाई सबैले सेलेक्सन गरेँ, फेरि अटो सममा गएँ, यो अगाडि जोडेको हुनाले उसले दिएन। यहाँ यसलाई हटाउँ। ल सेलेक्सन गर्नु अनि अटो सममा गएर अटो सममा गएर क्लिक गर्नुहोस्, यसलाई जोडिदिन्छ। तपाईँहरूले यहाँ जोड्नु पर्यो। ल यी कुरालाई भने चाहिँ फर्मुला लगाउनु पर्छ, अटोसमले काम गर्दैन। फर्मुला जोड्ने फर्मुला लगाऊ, इजिकल टु जहिले पनि विचार फर्मुला लगाउनको लागि पहिले इजिकल टु क्लिक गर्नु होला। इजिकल टु क्लिक गर्नुहोस् अनि सम भन्ने फर्मुला लगाउनुहोस्, एसएम
Sir, is equal to कहाँबाट ल्याउने सर?
या जेसुकै आओस्।
नारायण सर, is equal to कहाँबाट ल्याउने?
हजुर हजुर हजुर, इजिकल टु किबोर्डबाट, किबोर्डमा छ नि सर, त्यहाँ ब्याक स्पेसको छेउमा हेर्नुहोस् त,
ए हजुर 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 सर।
यहाँ जेसुकै आओस् हेर्नुहोस्, यहाँ जेसुकै आओस्, यसलाई ध्यान नदिनुहोस्। यहाँ यो नेपालीमा चाहिँ यसलाई ध्यान नदिनुहोस्, यहाँ हेर्नुहोस् माथि फर्मुला बारमा एसयुएम लेखेको छ नि, सम सम ब्राकेट ओपन गर्नुहोस्, सिफ्ट थिचेर 9। अब यहाँदेखि कहाँसम्म जोड्ने यसलाई सेलेक्सन गरिदिनुहोस् यसरी, कहाँदेखि जोड्ने रिसोर्स हो, यसलाई क्लिक गर्नुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस्, गरिदिनुहोस्, त्यो कोठामा गएर जोड्यो।
सर Narayan sir, Narayan sir, please please,
अब म तेर्सो, हजुर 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 भन्नुहोस् भन्नुहोस् सर,
यो त एउटै ठाउँमा छ, सेलेक्सन गर्न सजिलो भयो कि हाम्रो मार्क लेजरहरूको मार्क जोड्नु पर्छ नि,
हजुर भन्नुहोस् त।
त्यो त सँगै कोठा हुँदैन। नेपालीको जम्मा एक ठाउँ हुन्छ, अनि त्यसपछि फेरि पहिलो त्रैमासिक दोस्रो त्रैमासिक अर्को विषय हुन्छ, अनि त्यसको जम्मा, अनि जम्मा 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 त टाढा टाढा हुन्छन् सबै।
त्यो सबै मिल्छ सर, एउटा तरिका, एउटा जोड्ने तरिका त हेर्दैछौँ, यहाँ त हजारौँ तरिका छन् जोड्ने सर।
हो, त्यसलाई
अब हेर्दै जानु न, यो एउटा तरिका हेऱ्यौँ, नम्बर 1 सम्झिनु होला।
होइन, त्यो
अब नम्बर 2 मा जानुहोस्। ल अब म सिकाउँदैछु सर, जोडको आइटम सकेर मात्रै अरूमा जान्छु नि सर।
सिकाइहाल्नु नि।
ल अब म तेर्सो गएँ, अघि तपाईँले भन्ने जस्तो अब तेर्सोमा इन्ट्री गर्दैछु म डाटा। ल अब तेर्सो जोड्नु भयो भने नै अटोसम गर्न मिल्छ। हेर्नुहोस् तेर्सोलाई पनि अटोसम गरिदिनु हो भने यो तेर्सोपट्टि नै लान्छ। ल यो त अटोसम गर्ने तरिका सजिलो भयो। अघिको फर्मुला युज गर्नुहुन्छ भने पनि हुन्छ,
बिचमा भ्यालु छैन भने त्यसलाई जिरो मान्दो रहेछ उसले।
जिरो मान्छ, हजुर जिरो मान्छ। ल अनि त्यहाँ तपाईँले बिचमा त्यो भ्यालुमा अर्को भ्यालु थपिदिनु भने अटोमेटिक एड हुन्छ नि सर फेरि। अब त्यस पछाडि फर्मुला कहाँ लाउनुहुन्छ, यहाँ पनि यहाँ लाउनुहुन्छ भने त्यो पनि गर्छ। अहिलेकै तरिका इजिकल टु यहाँ माथि sum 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 bracket open, हेर्नु होला है, ब्राकेट ओपन गरेर जानु होला। सबैलाई सेलेक्सन गरिदिनुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस् अनि इन्टर गरिदिनुहोस्। ल यो त्यो कोठामा पनि जोड्यो। अब तपाईँलाई इन्डिभिजुअल जोड्नु छ है, इन्डिभिजुअल जोड्नु छ सर। अघि त गोविन्द सरले भन्नुभयो जस्तै छरिएर रहेको अङ्कहरूलाई चाहिँ कसरी जोड्ने भन्नुभयो नि सर। अब म छरेर राख्छु अङ्क, ल छरेर राखिदिन्छु अङ्कलाई, म छरेर राख्छु है त। ल तपाईँले यो छरेका अङ्कलाई यो कोठामा जोड्न चाहनुभयो भने अब के काम गर्नुहोस् भने इजिकल टु गर्नुहोस् अनि प्रत्येकलाई प्लस गर्दै जानुहोस्। यो 46 क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्, यो 78लाई क्लिक गर्नुहोस्, प्लस गर्नुहोस् किबोर्डबाट। अर्को यो 63 जोड्ने भने 63लाई क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्। यो 75लाई जोड्ने भने 75लाई क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्। 78लाई क्लिक गर्नुहोस्। अब यति नै जोड्ने भने अन्तिममा इन्टर गर्नुहोस्। जोडिदियो सर। अब तपाईँ
सर नेपाली अङ्ग्रेजी अङ्कलाई पनि एकैचोटि जोड्दो रहेछ।
अनि जोडिहाल्छ नि सर। अनि नेपालीमा 46 लेखेको चाहिँ अङ्ग्रेजीमा 46 होइन त सर? यहाँ हेर्नु त माथि
यता 46 लेखेको कि त्यो अर्कै फन्टमा राखेको जोड्दो रहेछ।
जोड्छ सर। हिमाली फुन्टोसी र अङ्ग्रेजी फन्टको त सिमिलर हो नि त, ल्याङ्ग्वेज मात्रै चेन्ज हो, अरू केही चेन्ज हुँदैन, भ्यालु एउटै हुन्छ। तर प्रीति चाहिँ ल्याङ्ग्वेजै चेन्ज हुन्छ, भ्यालु नै चेन्ज हुन्छ, भ्यालु नै रहँदैन त्यसमा, त्यो फरक भएको। अङ्ग्रेजी नेपाली मिसाइदिनु भने पनि जोड्छ यसमा त।
सर त्यो नारायण सर,
हजुर
यो जोड्नको लागि सबै चाहिँ युनिकोडमै हुनु पर्यो है सर?
पर्दैन सर।
फन्टसी।
फन्टसी हिमाली प्रयोग गर्नुभयो भने हुन्छ, पिसिएस नेपाली प्रयोग गर्नुभयो भने हुन्छ।
त्यो पनि युनिकोड होला नि सर?
युनिकोड चाहिँ होइन, तर युनिकोड जस्तै चाहिँ हो।
ए ल हुन्छ सर, धन्यवाद।
सर यो फन्टोसी हिमालीमा अक्षर पनि लेख्न सकियो नि होइन? सकिँदैन यसमा अङ्क मात्रै?
सकिन्छ कि सर, तर हामी प्रीति बानी भएकालाई त्यो चलाउन सक्दैनौँ सर।
हजुर। सर अलिकति प्रयास त्यहाँ लेख्नु पर्यो भने, जस्तै यहाँ अलिकति नेपाली लेख्नु पर्यो भने।
ल ल हेर्नु ल, म तपाईँलाई लेख्छु, यहाँ लेख्छु ल। मेरो नामलाई लेखेँ, ल हेर्नुहोस्। ल सर, मैले नारायण लेखेको हेर्नु न, यस्तो आयो नेपालीमा। यो प्रीति चलाउनेलाई सकिँदैन सर।
होइन सर, यसमा प्रीतिमा सिफ्ट नहान्ने जति यसमा सिफ्ट हान्नुपर्छ क्या, त्यो फरक हुन्छ अलिकति।
हो, त्यो फरक पर्छ।
अनि
उसमा सिफ्ट हान्नु पर्दैन, यसमा सिफ्ट हान्नुपर्छ, यसमा सिफ्ट हानेको उसमा हान्नु पर्दैन।
यसमा सिफ्ट हान्ने जानुपर्छ।
तर अङ्क जतिमा फन्टोसी हिमाली अनि त्यहाँदेखि अक्षरमा प्रीति चलाउँदा यसमा समस्या आउँछ आउँदैन?
ल आउँदैन सर। गयो, यो युनिकोड जस्तै छ क्या सर यो फन्ट।
रहेछ, हुँदो रहेछ सर, अलग पनि लिँदो रहेछ।
हुन्छ सर, यो गर्ने नै त्यही हो क्या सर। तपाईँले टेक्स्ट जति जति लेख्नु छ क्यालकुलेसन गर्नु पर्दैन नि सर। जति पनि क्यालकुलेसन नगर्नुपर्ने ठाउँहरू छ त्यसमा प्रीति फन्ट युज गर्नुहोस्। जहाँ जोड घटाउ गुणा भागा गर्नुपर्ने छ त्यहाँ चाहिँ यो हिमाली फुन्टोसी प्रयोग गरिदिनु न, समस्या समाधान भइगयो नि। ल मैले जोडको कुरा सकेँ ल सर। यति भयो भने सरको समस्या समाधान भयो होला। गोविन्द सर, अलग अलग ठाउँलाई कसरी गर्ने, अलग अलग ठाउँमा को अङ्कलाई कसरी जोड्ने त भन्नुभयो, मैले त्यो देखाएँ।
हुन्छ सर, सकिन्छ।
सर
हजुर
मैले जानेको थिएँ कि साथीहरूलाई त्यो चाहिँ बढी चाहिन्छ भनेर मात्र।
हजुर हजुर, यो जोड्ने आइटम मैले तिनवटा आइटम सिकाएँ सर जोड्ने।
त्यो सरहरूलाई छिटो सहयोग गर्न खोजेँ।
ल ल हस्, अब चाहिँ अब घटाउ गरौँ। घटाउको गर्ने पनि तरिका त्यही हो।
क्लास टिचरलाई चाहिरहने हो कि सर यो?
हो, अब घटाउ गरौँ।
त्यसै।
घटाउमा चाहिँ अटो सम भन्ने हुँदैन, डाइरेक्ट तपाईँले माइनस गर्नुपर्छ है घटाउमा चाहिँ।
धन्यवाद सर, गोविन्द सर।
यहाँ इजिकल टु 78 माइनस माइनस थिच्नु होला, अनि 46 गरेर इन्टर गरिदिनु भयो भने 32 ल्यायो। ल ल यहाँ
माथि फर्मुला हुँदैन सर यसको चाहिँ?
फर्मुला हुँदैन सर, फर्मुला आफैले यसरी क्रिएट गर्ने हो यसको चाहिँ।
ए
माइनस मल्टिप्लिकेसन डिभिजनको आफै फर्मुला क्रिएट गर्ने है सर। अब यहाँ क्लिक गरिदिनुहोस् त, कति कति भएको भन्ने कुरा देखाउँछ। 46 र 78 घटाएको भनेर यहाँ देखायो। ल त्यो हो। अब म फेरि म मल्टिप्लिकेसनमा गएँ। ल हजुर,
सर 5-7वटा माइनस गर्नु पऱ्यो भने नि त्यही त्यो फर्मुला आफै लेख्ने त्यहाँ।
माइनस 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 बनाउँदै जानु न।
ल ल ल ल,
जस्तै यहाँ इजिकल टु गर्ने, अब यो 96मा माइनस 45 घटाउनुहोस्, अनि फेरि माइनस 25 घटाउनुहोस्। ल ए 26 आयो।
होइन त्यो रेसियो लेखेर चाहिँ हुन्छ हुँदैन भन्न खोजेको।
कस्तो छ रेसियो?
रेसियोमा नि जस्तो हामी B1 is to B2 अगाडि सम लेखेपछि त एकैचोटि
ए हुँदैन हुँदैन हुँदैन।
सर यो इजिकल टु दिएर मात्रै अनि त्यहाँदेखि उता माइनस प्लसका साइनहरू युज गर्ने सर?
हजुर हजुर, इजिकल टु नभइकन त यसमा फर्मुला, यो त म्याथमा सम्झिनु न, सरल गर हो।
हजुर
सरल गरमा अगाडि बराबर दिनु भएन भने म्याथ मिस्टेक हुन्छ नि।
हजुर हजुर।
हो सेम त्यही तरिका सम्झिनुहोस्। यसको फर्मुलाको इन्ट्री नै इजिकल टुबाट हुन्छ। ल अब म मल्टिप्लिकेसनमा गएँ। इजिकल टु त्यही चिन्ह फरक पारिदिनुहोस्, काम एउटै हो, तरिका एउटै हो। 46 र 78 गुणन गरौँ त 3588 भयो। ल अब यसमा धेरै मैले गराउनु परेन, सर म्यामहरू अब अभ्यस्त हुनुभयो। इजिकल टु अब डिभिजन गरौँ, 25 डिभिजन चाहिँ यो स्ल्यासको चिन्ह हुन्छ है, इन्टु मल्टिप्लिकेसन चाहिँ स्टारको चिन्ह हुन्छ, हेर्नु होला। अब यहाँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने नि यहीँ भ्यालु राख्न पनि सक्नुहुन्छ। जस्तै 25लाई कतिले भाग गर्ने, 5ले भाग गर्ने, इन्टर 5 आयो, त्यहीँ राख्न पनि सक्नुहुन्छ। जस्तै यहाँ भ्यालु छैन नि।
किबोर्डमा नारायण सर, यो किबोर्डमा इन्टुको चिन्ह चाहिँ कहाँ हुन्छ sir?
हजुर हजुर, Sir star, asterisk asterisk asterisk.
Mobile जस्तै हो।
मोबाइलको एस्ट्रिक चिन्ह सर।
अनि 3 छ सर। अनि
9 देखि माथि।
9 देखि माथि। F10 भनेको छ।
ए F10 भनेको छ भने यो सर तपाईँको ल्यापटपमा हो भने 8लाई सिफ्ट थिचेर 8 गर्नुपर्छ सर, सिफ्ट थिचेर 8।
सर हामीले फर्मुला लाउँदा कहिलेकाहीँ गल्ती भयो कि भनेर चेक गर्नलाई एउटा क्यालकुलेटर पनि ल्याउने हुन्थ्यो, त्यो कसरी थियो?
क्यालकुलेटर भइहाल्छ नि सर, 8 थाल्न पनि सकिन्छ सर। क्यालकुलेटर त तपाईँ यहाँ बारमा गएर क्यालकुलेटर सर्च गर्नु भने भइहाल्छ। यहाँ CAL calculator छ यहाँ चाहिँ।
हो त, क्यालकुलेटर सुरुको फर्मुला मिलो मिलेन भनेर चेक गर्नलाई एउटा क्यालकुलेटर राखेर अनि मिलो भने अनि त्यहाँ फर्मुला सजिलो हुन्छ सर।
क्यालकुलेटर एप।
कहिलेकाहीँ नभए हामीले फर्मुला गल्ती हानिरहेको आउँदा छौँ।
9 को माथि स्टार
त्यो चेक गर्न मिलिहाल्छ नि सर। फर्मुला चेक गर्नुहोस् न हेरेर, यहाँ एन्सरमा जानुहोस् कि, एन्सरमा क्लिक गर्नुहोस् अनि यहाँ फर्मुला हेर्नुहोस्, यहाँ ठिक छ कि छैन,
माथि
कहाँ कहाँ लागेको छ सेलेक्सन गरेर दिन्छ। माथि फर्मुला हेर्नुहोस्, यहाँ क्यालकुलेटर ए क्यालकुलेटर, यसरी क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ।
अब त्यो क्यालकुलेटर बानी परिया छ नि त।
ल मैले जोड घटाउ गुणा भागा सिकाएँ, सर म्यामले जोड घटाउ गुणा भागालाई अभ्यास गर्नुहोला। अब हामी कस्टम लिस्टमा जान्छौँ। ल अब हामीलाई रमाइलो चाहिँ यहाँ छ।
नारायण सर, त्यो माइनसै माइनसलाई पनि नि हामीले सम गरेर माइनस गर्न सकिने रहेछ, अगाडि माइनस चिन्ह दिएपछि त।
त्यो माइनस गर्नुभयो भने हुन्छ, त्यहाँनिर एउटा कोड पनि दिन्छ सर, एउटा कोड पनि दिन्छ कि सर, यहाँ कोड पनि दिन्छ। जस्तै
एकैचोटि त्यसलाई चाहिँ B4 is to B9 मैले गरिदिएँ कि अगाडि सम गरेर हुँदो रहेछ सर, तर माइनस चाहिँ गर्नु पर्दो रहेछ।
ए त्यो त चिन्ह फरक पार्नु भएको चाहिँ समय गर्नुभएको, त्यो चाहिँ के गर्नुभएको भने धनात्मक धनात्मक जोडिदिनु भएको क्या, ऋणात्मक ऋणात्मक,
ऋणात्मक धनात्मक एकै ठाउँमा पनि गर हो।
गर्छ गर्छ सर त्यो त। त्यसो त सरल गरेर गर्न सक्नुहुन्छ नि त। जस्तै म यहाँ तपाईँलाई देखाएँ ल, is equal to जस्तै 25 प्लस 46 माइनस 96 प्लस 45 इन्टु 63 डिभाइडेड बाई 46 गर्नुभयो भने यो सबै उसले क्यालकुलेसन गरेर निकालिदिन्छ। यी 36.3 छ, सबै मिलिहाल्छ नि सर त्यो अङ्क चिन्ह त।
त्यही त मिल्दो रहेछ,
यो त मिल्छ सर, मिक्स गर्न पनि पाइयो। सरल गरमा तपाईँलाई त्यहाँ छ भने एकैचोटि क्यालकुलेटर थिचे जस्तो फर्मुला लगाइदिनु भयो भने क्रमैसँग यसले आफै बुझिहाल्छ, कुनले कुन क्रममा गर्ने सबै मेलोमेसो ल्याइहाल्छ सर। ल ल अब कस्टम लिस्टमा जाउँ ल सर म्यामहरू। ल अब कस्टम लिस्ट बनाउँ। हामीलाई के ल्याउनु पर्यो भने यहाँ आइतबारले अथवा एबिसिडी अथवा क लेखेपछि युनिकोडबाट है यो चाहिँ क लेखेपछि कलम आयो। यो चाहिँ मैले पहिले गरेको रहेछु, कमा कलम राखेको रहेछु नि, हटाउनु पर्ने भयो। अप्सनमा गएर पहिले सिकाउँदाखेरि प्रुफिङमा अटो करेक्ट अप्सनमा लिस्टहरू राखिएको रहेछ, यसले यहाँ डिस्टर्ब गर्यो। ए
यो कस्टम लिस्ट चाहिँ सरले अघि जुन हामीलाई दिनुभएको थियो नि त्यही चिज राखेर हामी छेउमा प्र्याक्टिस गर्ने हो कि के हो?
हजुर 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 सही। ल अब कबाट कलम आउँदैन। ल क ख गरौँ। अब यसलाई तानौँ त के हुन्छ, ख क ख क ख आयो, क ख ग घ ङ आएन है। अब यो ल्याउने तरिका कसरी भन्ने कुराको सिकाइ अबको कक्षामा। ल सर म्यामहरू यो पोजिसनमा हुनुहुन्छ?
सर म त।
ल अब एक्सेल छ भने तपाईँलाई म अलिकति माथि घुमाउँछु है त। फाइल मेनुमा जानु होला।
हिमालीबाट हुँदैन?
हुँदैन सर, हुँदैन। युनिकोडबाट त हुँदैन, युनिकोड चलाउनु पर्छ है। अब यहाँ चाहिँ युनिकोड प्रयोग गर्नुपर्छ नि, तपाईँले प्रीति प्रयोग गर्न पाउनुहुन्न।
कोड पनि हालिदिनु न सर, यहाँ म इन्स्टल गर्छु।
सरहरूसँग मैले डे 2 मा हालिदिएको फाइल छ भने प्लिज हालिदिनु ल। यहाँ डे 2 मा गरेको फाइलहरू सङ्कलन गरेर राखेको छ भने होला। ल म पहिले तपाईँहरूलाई यो देखाउँछु है त। होम हेर्नुहोस् त, फाइलमा जानुहोस्।
अलिकति मैले सर उ गरेँ, यो सेभेनमा त फाइल देखिँदै देखिँदैन।
अफिस बटन, अफिस बटन मैले बार बार भनेको छु सर, 7 चलाउनुहुन्छ भने अफिस बटन छ है। अफिस बटनमा क्लिक गर्नु होला। अनि त्यहाँ एक्सेल अप्सन भन्ने छ, त्यहाँनिर यतापट्टि यस्तो साइडमा अप्सन भन्ने हुन्छ त्यहाँ। यहाँ चाहिँ मोरमा गएर गर्नुपर्छ। एक्सेलमा चाहिँ 19 मा चाहिँ मोरमा गएर तल अप्सन क्रिएट गर्नुपर्ने हुन्छ। यो अप्सन निकाल्नुहोस् तल तपाईँहरूले। ल यो अप्सन निकाल्नुहोस्।
सर।
निकालियो?
हजुर।
कहाँनिर पो अरे सर?
अप्सन छ है सर, अप्सनमा।
अप्सन
तपाईँ 19 मा हुनुहुन्छ कि 7 मा हुनुहुन्छ सर?
7, 7।
7 मा छ भने यो अफिस बटनमा जानुहोस्, यहाँ अफिस बटन भन्ने हुन्छ।
ए अँ, त्यहाँबाट।
अनि अप्सन भन्ने त्यहाँ कतै हेर्नुहोस् त तल बारमा, तेर्सो बारमा।
अप्सन त कहीँ छैन हौ सर।
छ हौ, एक्सेल अप्सन कस्तो हुँदैन?
त्यो रोमै पनि हुन सक्छ सर, अघि नि तल लास्टमा छ।
होइन, यो अफिस 7 मा चाहिँ 7 हुनेले स्क्रिन सेयर गर्नुहोस् त।
एक्सेल अप्सन भेटियो सर।
ल हो, त्यही एक्सेल अप्सनमा क्लिक गर्नुहोस्।
भइसक्यो।
ल एक्सेल अप्सनमा क्लिक गर्नुहोस्। म चाहिँ यहाँ मोरमा गएर अप्सनमा जान्छु। ल यो पोजिसनमा पुग्नु भयो पुग्नु भएन पहिले मलाई यो भनिदिनुहोस् सबैजनाहरू। यो अर्को छ है, यो अटो करेक्ट अप्सन गर्नको लागि यहाँ गएका थियौँ हामी। यो पोजिसनमा पुग्नु
म चाहिँ पुगेँ।
पुगिसकेँ सर।
ल ल सबै धेरैजना पुग्नुभयो। अब तपाईँहरू एडभान्समा जानुहोस्। General, formula, data, proofing, save, language, ease of एक्सेसलाई छोडिदिनुहोस्, यो एडभान्समा क्लिक गर्नुहोस्।
एडभान्स गरियो सर।
ल एडभान्समा गरेपछि अब स्क्रोल डाउन गर्नुहोस्, तल पुग्नुहोस्, जहाँसम्म एडिट कस्टम लिस्ट आउँदैन त्यहाँसम्म पुग्नुहोस्।
हो, कतापट्टि?
यहाँ पुग्नुहोस्। ल जेनेरलमा जानु होला तल चाहिँ।
कहाँ छ हौ?
कहाँ छ त त्यो फेरि?
जेनेरल स्क्रोल गर्नु न, लास्टमा जानुहोस् पुरै।
सरमा।
हजुर।
ऊ सरमा त सर मेरो ट्रान्जिसन फर्मुला इन्ट्री पुग्यो त।
ट्रान्जिसन हो, यहाँदेखि माथितिर लोटस कम्पिटिभली सेटिङ भन्ने छ, त्यहाँबाट लोटस कम्पिटिभली छ, त्यहाँबाट वेब अप्सन छ।
हो।
वेब अप्सनको छेउमा तल हेर्नुहोस् त, एडिट कस्टम लिस्ट छ।
कस्टम लिस्ट
हो, कस्टम लिस्ट छ, एडिट कस्टम लिस्ट भन्छ। Create list for use in sort and fill sequence भन्छ।
सर एकछिनलाई कस्टम लिस्टमा नि मेरोमा एक्सेल थर्ड डे भयो, Nepali data manipulation custom list.
तल झर्नु, तल तल जेनेरलमा भित्र वेब अप्सनको छेउमा।
वेब अप्सन अनि
वेब अप्सनको छेउमा तलतिर हेर्नु त, वेब अप्सनदेखि तलतिर इनेबल मल्टी थ्रेड प्रोसेसिङ छ, त्यहाँदेखि मुनितिर create list for use in sort and fill sequence छ। छ सर? छ।
त्यहाँ चाहिँ पुग्यो।
पुग्नुपर्ने नाम चाहिँ के अरे सर हजुरले भन्नुभयो?
यो एडिट कस्टम लिस्ट यहाँ हेर्नुहोस् है।
के भित्र छ त एडिट कस्टम लिस्ट?
कोठा
यहीँ नि जेनरलदेखि मुनि हेर्नु न।
सर ठुलो चाहिँ जनरल भित्रको चाहिँ अझै तल क्रिएट लिस्ट फर युज हो, त्यहाँ चाहिँ हो छवि सर।
यो मेरो सर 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 तपाईँ पहिले मेरोमा हेर्नुहोस् अनि जानुहोस् त सर। तपाईँकोमा हेर्नुहुन्छ भेट्नुहुन्न। म्याम हेर्नुहोस् त, यहाँ मेरो यो पहेँलो कुदेको ठाउँ हेर्नुहोस् त, यो पोजिसनमा जानुहोस् त, यहाँ कहाँ छ तपाईँकोमा?
ल हेर्नुहोस्, पहिले यो पढ्नुहोस् अनि तपाईँकोमा खोज्नुहोस्।
सर यहाँ अलिकति उ भयो सर, अलिकति लाइन डिस्टर्ब पनि भयो कि सर, अलिकति
हाम्रो 7 मा अलिकति हुँदैन कि क्या हो?
त्यो पनि हुनसक्छ सर। एकचोटि स्क्रिन सेयर गर्नु त, मैले 7 मा हेरेको छुइनँ सर, 7 मा नहुन पनि सक्छ।
अर्कोबाट मैले
सर स्क्रिन सेयर गर्नु त सर 7 वालाले।
यो अर्कोबाट
भयो सर, मेरो स्क्रिन सेयर।
भयो सर। अब तपाईँको कहाँ छ भने नि web option lotus transparency custom list तपाईँको 7 मा दिँदो रहेछ क्या हो सर?
16 मा पनि यस्तै छ।
16 मा त कस्टम लिस्ट
खै यहाँ मैले त भेटेँ सर, एडभान्सबाट होइन सर?
एडभान्सबाट।
म 16 मै छु सर, म पुगैसकेँ।
फेरि सुरुदेखि सिकाइदिनु सर, सुरुदेखि गर्नु अनि त्यहाँबाट
छ तपाईँको होइन, कस्टम लिस्टमा छ। अब तपाईँ एकचोटि यसो गर्नुहोस् त सर, सर यसलाई क्लोज गर्नुहोस्, क्लोज गर्नुहोस्। ल म तपाईँलाई सिकाउँछु ल। तपाईँ सर्भिस अप्सनमा जानुहोस् त सर, सर्भिस अप्सनमा।
त्यही त अघि त्यहीँ त थिएँ सर।
अब तपाईँको यहाँ कस्टम एडिट कस्टम छ, सेटिङ त यही हो सर। कहाँ सार्नु त छैन, यसलाई को क्यान्सल गर्नु सर। तपाईँ यो कस्टममा जानु तल, यो पनि होइन सर, होइन छोडिदिनु त्यो कस्टम लिस्ट त्यो होइन।
यो जान्न चाहिँ
वेब अप्सनमा क्लिक गर्नु त sir. Fill file picture including font यो पनि होइन सर, क्लोज गर्नु सर। अब यो 7 मा चाहिँ त पक्कै दिएन कि क्या हो? अलि माथि सार्नुहोस् त, कहीँ छ कि एडिट कस्टम लिस्ट? जेनरलमै हुन्थ्यो।
फेरि सिरियली जाँदाखेरि हुन्थ्यो कि कता हर्मोनियम?
होइन होइन, यो उहाँमा देखिएन, एडभान्सै हो जाने चाहिँ हुन्छ सर। अब यो 7 मा भेटिएन, अब 7 मा भेटिएन भने सायद 7 मा नआउन पनि सक्छ। यो यसको बारेमा म सरलाई फेरि अर्को दिन जानकारी गराउँछु ल। यसले गर्ने तरिका चाहिँ हेरौँ ल सर आज।
त्यहाँ सर हजुरले बुझ्नु त गुगल अङ्कललाई सोधेर हुन्छ नि।
होइन, म सोधेर हेरौँला कि 7 मा छ छैन। अहिले चाहिँ हामी अहिलेलाई अगाडि बढौँ, सरलाई म थप थप जानकारी गराउँछु ल। 7 चलाउनु अपडेटेड हुनुहोस् है सर, 7 नचलाउनुहोस् है। अबको जमानामा
मेरो एकदम ह्याङ हुन्छ क्या सर, मासतिरको अलिकति गएपछि नि यो यसलाई लोड बढी हुन्छ क्या र कि।
सर तपाईँ हाल्नु जरुरी भयो ल्यापटपलाई।
हो त्यस्तो
सर, त्यो एसएसडी कि के भन्दै हुनुहुन्थ्यो त, त्यो हालिदिनु न सर, त्यो छवि सर एसएसडी थपिदिनु न।
अब त्यो गर्नुपर्छ।
एसएसडी हाल्नु होला सर। ल
6-7 हजार लाग्छ अरे गुरु।
अनि ल्यापटप पनि त त्यो नयाँ भन्दा पनि उच्च स्तरको हुन्छ नि फेरि सर।
हिमाल सरको नि समस्या त्यही हो।
छैन सर, हजुरकै समस्याका लागि हो मैले।
ल हस् हस्, म यहाँ गएँ है त। अब तपाईँहरू पुग्नु।
हजुर मेरो पनि समस्या त्यस्तै भएर नि यहाँनिर।
सेभेनमा भेटिएन होइन सर?
हजुर भेटिएन सर।
ल ल सेभेनको लागि छोडिदिनुहोस् अहिले। ल ल एडभान्समा जानुहोस् अनि तल कस्टम लिस्ट भन्ने छ। यो त यसो नि अपडेट गर्दै जान्छ, अपडेटमा नयाँ नयाँ फिचरहरू थप्दै जान्छ, पुरानोमा नदिन सक्छ सर।
कस्टम लिस्टमा पुग्यो
ल एडिट कस्टममा क्लिक गरिदिनु होला। भेट्नुभयो? ल यहाँ पुग्नुभयो सर म्यामहरू, भन्नुहोस् त मलाई।
सर।
ल अब अघि तपाईँहरूलाई हेर्नुहोस् त, अघि हामीले टाइप गर्दाखेरि सन्डे मन्डे ट्युसडे किन आयो, जनवरी फेब्रुअरी मार्च अप्रिल किन आयो भन्नुहुन्छ भने यहाँ कस्टम लिस्टमा छ नि त, अनि आयो। एबिसिडी किन आएन? ल हेर्नुहोस्। ए ल अब एबिसिडी निकाल्न चाहनुहुन्छ भने एबिसिडी टाइप गर्नुहोस् सर। ल क्यापिटलबाट गर्ने भने क्यापिटलबाट टाइप गर्नुहोस्। ए इन्टर ए, अब युनिकोड गरियो, युनिकोडलाई म इङ्ग्लिस बनाउँछु। यहाँ टाइप गरिदिनुहोस्, ए टक्क टाइप गरिदिनुहोस् त। A enter B enter C enter enter गर्दै जाने।
ठाडो राख्नु होला ल, इन्टर गरेर जानु होला। D E F G H I J K L M N O P Q R S T U V W X Y Z। अब यसलाई एड गरिदिनुहोस्। यहाँ आयो नि सर, हेर्नुहोस् त। अब यो ए तान्दाखेरि ABCDEFGH आउँछ। अब एउटालाई एड गरियो है, त्यो एड गरियो। अब यसलाई हटाइदिँदा भयो। अब क ख एड गर्नुहोस् युनिकोडबाट। युनिकोड, अब यहाँ क ख तान्नुहोस् है। क ख ग घ, घ भएन, ध भएछ।
सर।
हजुर।
त्यो युनिकोड लेख्दा त माथि हाम्रो त मङ्गल आउँछ त सर, क्यालिब्री।
मङ्गलै आउने हो नि त, मङ्गलै आउने हो नि त युनिकोड भनेको।
अनि माथि
सर क टु ज्ञ नै अनि ए टु जेड नै लेख्नु पर्यो त्यहाँ चाहिँ।
पर पर सर, यहाँ त पुरै पर नि, नभए कहाँ दिन्छ र?
त्यहाँ क्यालिब्री आयो नि त सर।
ए होइन, त्यो मङ्गल आउन सक्छ। यो म यसो नि त म्याम, तपाईँलाई अगाडि नै तपाईँले युनिकोड बनाउनु भएको छ। मैले चाहिँ अहिले यो कस्टम डायलग बक्समा मात्रै युनिकोड बनाएको हुनाले उतासँग टचै छैन नि सर म्याम अहिले।
त्यो दुईटा मिल्छ सर, त्यहाँनिर त मलाई मिल्छ।
त्यसले गर्दैन, लेख्नु न म्याम। यहाँ लेखो भने भयो।
ए हुन्छ सर।
अब यो गाह्रो
सर हाजिरी लिङ्क हालिदिनु, आज नेट एकदम स्लो छ।
यो कपी गरेर ल्याउँछु ल म, यो धेरै बेर लाग्ने हो कि।
यो होस् कि सर, एबिसिडीबाट त्यो जानिहालियो होइन?
होइन, कपी गरेर ल्याउन। यहाँ मैले त्यही भएर सरहरूलाई गाह्रो हुन्छ भनेर, यो टाइप गर्न गाह्रो हुन्छ भनेर यहाँनिर
एम भन्दा उतापट्टि छ सर, सिफ्टको सिफ्ट थिचेर थिच्नुपर्छ सर, एम भन्दा।
ल मैले यहाँ टाइपै गरेको छ, म यसलाई कपी नै गर्छु। ल कपी गर्छु र यो
यसलाई इम्पोर्ट गरौँ न सर, भएको रहेछ त इम्पोर्ट कसरी गर्ने हो त्यो गरौँ त सर।
ल कपी गरौँ त्यसलाई कि। अब यहाँ पेस्ट पो दिन्छ दिँदैन। एडभान्समा जाउँ, एडिट कस्टम लिस्टमा जाउँ, यहाँ लगेर पेस्ट दिएन, यसलाई यहाँ गएर इम्पोर्ट गरौँ ल।
इम्पोर्ट गरौँ त सर,
इम्पोर्ट गरौँ। अब यहाँ इम्पोर्ट गरिदिउँ सर, यहाँ आयो सर। ए भइहाल्यो, आयो है
सर। इम्पोर्ट एकचोटि अझै गरौँ त कसरी?
अब म यो वैशाख जेठलाई इम्पोर्ट गर्छु नि, त्यति बेला हेरौँ है सर। ल ल हेर्नुहोस् त, यसलाई यो इम्पोर्टको यो माथिको यो एरोमा क्लिक गरिदिनुहोस् त। क्लिक भयो नि सर। अब तपाईँलाई कति चाहियो यो सेलेक्सन गर्नुहोस् सर यसरी। ए म फेरि गर्छु ल सर। अहिले यो खाली छ नि सर, तल्लोको बक्स खाली छ होइन सर, यो हेर्नुहोस् त।
हजुर हो सर।
मलाई के आवाज दिएर भयो भएन चाहिँ बताउनु होला है त। यो तलको बक्समा खाली छ, यसलाई क्लिक गर्नुहोस् त सर। क्लिक गरेर यो इम्पोर्टको यो उँभो फर्केको एरोमा क्लिक गर्नुहोस् त।
हजुर।
यहाँ गइसकेपछि अब यतापट्टि हेर्नुहोस् त, यो वैशाख जेठ लेखेको ठाउँलाई यसलाई सेलेक्सन गरिदिनुहोस् त यसरी, वैशाखदेखि चैतसम्म, वैशाखदेखि चैतसम्म क्लिक गरिदिनुहोस्, सिलेक्सन गरिदिनुहोस् अनि यो इम्पोर्टको यो को एरोलाई क्लिक गरिदिनुहोस् त, अनि इम्पोर्ट गरिदिनुहोस् यहाँ गएर। इम्पोर्ट यसले त सेल मानेन है, किन मानेन एकचोटि हेरौँ। यहाँ सेलेक्सन भएर हो कि?
यसलाई ए सरी मैले एकैचोटि गर्न खोजेँ, यसलाई एड गरौँ पहिले। ल एकचोटि भयो, फेरि जाउँ। एडभान्स एडिट कस्टम लिस्टमा जाउँ। ल अब तपाईँले यसलाई यहाँ गएर सिलेक्सन गरौँ। ल अब इनपुट गरिदिउँ, अझै मानेन। Cell without simple text were ignore भन्यो यसले, सिम्पल टेक्स्ट
नदेखाइकन फुल स्क्रिन गरेको त उयो टुलले त
हाल भन्यो यसले, अलिक कम्प्लेक्स मान्यो, टाइपै गरौँ ल।
अब हिजो अस्तिको साइन गरेको छैन। केही नै रहन्छ होइन।
टिटिएफ नै छु म, भदौ।
असार ए भयो, असार साउन भदौ ठिक छ। दयाले द अनि खाँबेर लाई खुट्टो।
म भाद्र लेख्दा हो, भदौ लेख्दाखेरि चाहिँ आएन। ल म भाद्र लेख्छु।
खुट्टो काटेर अनि खाँबेर।
नारायण सर।
हजुर।
त्यो पपुलरमा हुँदो रहेछ एडिट कस्टम लिस्ट।
ए पपुलरमा रहेछ सर? ल भेट्नुभयो, धन्यवाद। यसको फरक हुँदो रहेछ है।
7 हुनेहरूले त्यसमा हेर्नुभयो भने हुन्छ।
यो असोजको ओ चाहिँ हराउँछ क्या यहाँ चाहिँ।
चिप्स जे
चाहिँ कहाँ छ?
सबभन्दा माथि।
यसको अर्थ चाहिँ यहाँ बनाइसके पछाडि अनि हामीले उता गर्दाखेरि सर हुने बनाउने हो नि सर नि?
हजुर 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 हजुर।
म्याडम भेट्नुभयो?
कार्तिक
एडभान्सको माथि पपुलर छ।
ह्यान्डल।
नारायण सर यो के के गर्ने हो सबै एकैचोटि यहीँ हाल्नु हो यो न्यू लिस्टमा? नारायण सर लाइन गयो क्या हो?
बत्ती गयो क्या गुरुको?
गए जस्तो छ अब बत्ती।
होइन आउनुहुन्छ।
हिमाल सर त्यो कक्षा 8 को पनि तपाईँले भन्नुभएको पुरानो चिर छ नि त, नयाँ पनि छैन।
होइन रहेछ नि सर, पुरा हेर्दा हेर्दा गरेर अनेक देखिहालियो बुक रहेछ भनियो, भित्र खोलेर हेर्दा अलिक बेग्लै रहेछ होइन सर?
म पनि त्यही त मलाई चाहिएको थियो र नि।
चलाउने साथी को हुनुहुन्छ? हिमाल सर युनिकोड
हाजिर गरौँ है सरहरू।
हजुर सर।
हाजिर गरौँ सर।
तपाईँ चलाउनुहुन्छ चलाउनुहुन्न हिमाल सर?
युनिकोड त चलाउँछु कि सर, म मोबाइलमा छु हजुर।
होइन तपाईँले ङ चाहिँ कसरी टाइप गर्नुहुन्छ भनेको?
मासगेणी ङ चाहिँ सर एकछिन है गुरु, म यहाँ यो पनि ढङ्ग अलिक आइगएको छैन नि त।
होइन सर, युनिकोडबाट
इन्सर्टबाट सर्टकट के गर्नु नि?
एनजी हान्नु न सर, आउँछ तल देखाउँछ त्यसको।
होइन युनिकोड हो त्यो, अर्को ए थिच्दा अ आउने होइन कि?
युनिको सिधै युनिकोड अक्षर आउने।
ए गोविन्द सर, त्यो त त्यो उसमा जानुपर्छ।
गुरु।
एमदेखि लेफ्ट ह्यान्डमा त्यो ग्रेटर देन
त्यो ग्रेटर देनको मुनि कमा छ नि किबोर्डमा, हेर्नु त, सिफ्ट हानेर।
एमदेखि पूर्वपट्टि, एमदेखि पूर्वपट्टि।
एमदेखि यतापट्टिको हान्नुपर्छ।
नेक्स्ट टुको ठ्याक्कै छेउको।
त्यो ट्रेडिसनलमा त्यो जान्छ है।
भेट्नुभयो गोविन्द सर?
खोज्दैछु खोज्दैछु यार।
बुद्धि सर, यो एउटा चेक वान स्टार लेखेको हुन्छ, त्यो यहाँ के भनेको सर, त्यो चाहिँ बुझेन। हाजिरीमा नि डे 25 गरेर लास्टमा सबै सेम छ, अनि त्यो गोलोमा चाहिँ त्यो हामीले क्लिक गरेपछि मात्रै सब्मिट हुन्छ, त्यो के भनेको सर? त्यो चाहिँ लास्टको बुझिएन।
होइन, त्यही छोटो हाजिरी अरे सर, यो अस्ति सिकाउनु भयो त, सर्टकटमा गर्ने हाजिरी।
गोविन्द सरले भेट्नुभयो भएन नि?
भेटे भेटे यार, भेटे।
पहिलाकोलाई नै एडिट गर्नु भनेको होइन सर?
धन्यवाद गुरुदेव, ल। भयो नि सर नि।
पहिलेकोलाई एडिट भयो त सर, त्यो वानमा क्लिक गर्नु कि लास्टमा?
अब हिमाल सरले फेरि झ भनिदिनु पर्यो, झ।
कुटी खोज्नै पर्छ।
झ भनेको भरा खुट्टा तान्नु न।
ए झलाई।
गोविन्द सर, सिफ्ट।
त्यो चाहिँ प्रीति हो है सर फेरि।
त्यो त प्रीतिको भइहाल्यो नि, त्यो त म जान्दछु।
होइन, के झ होइन सर, झ?
अँ, झ झ।
झ भनेको सिफ्ट थिचेर यच थिच्नु त।
सिफ्ट थिचेर।
हजुर।
गुड, जाने हो अब यो त भइहाल्छ होला।
आयो नि। आयो नि, होइन सर?
आ आउँछ कि आउँदैन सर, आमाको आ?
आमाको अ त सिफ्ट थिचेर ए थिच्नु पर्यो।
हो, सिफ्ट थिचेर ए क्यापिटल त्यो ए थिच्ने बित्तिकै आ हुन्छ। अनि लक्कानो हान्दा चाहिँ बल्ल बल्ल सिकियो सर, सिफ्ट थिचेर जे थिच्ने लक्कानो भइहाल्दो रहेछ।
होइन गोविन्द सर।
सिफ्टको भन्दा प्रीतिको भन्दा सजिलो छ कि यो छन चाहिँ।
गुरु गोविन्द सर।
लक्कानो चाहिँ कहाँ?
गुरु, हेलो।
सुन्दैछु।
यहाँ सुन्नु न, म आज किन बुझिरहेको छुइनँ धेरै कुरा। यो नारायण सरले जुन जेठा सर लेख्ने त्यो बक्स ल्याउनु भने कहाँबाट ल्याउनु भयो त्यो?
तपाईँको कुन हो, विन्डोज 7 हो कि 16 हो कि 19 हो?
16, 19 हो मेरो।
एडभान्समा जानु न, एडभान्समा।
अब छवि सर पनि एडभान्समा जानु भन्न थाल्नुभयो।
खोइ मातृका हौ।
हजुर हजुर, म सुन्दैछु।
मेरोमा चाहिँ पपुलरमा जानुपर्छ।
फेरि पछि पढ्न आइज नि त बाबु, आइज।
हजुर हजुर।
सर, मातृका सर, एउटा कुरा नि, त्यहाँ तल त्यो चाहिँ फाइल अप्सन, त्यो अप्सन मुनतिर चाहिँ मोर छ अरे, मोरबाट चाहिँ त्यहाँ जाने भन्नुभयो सरले, त्यो चाहिँ 19मा छ अरे, त्यो चाहिँ 19मा मात्र।
19मा म चलाउँदैछु।
हो, अप्सन त्यो info new option save print हुँदै हुँदै तल अप्सनदेखि मुनतिर मोर भएदेखि मुनतिर चाहिँ त्यो छ अरे सर। म चाहिँ 16मा छु र त्यो।
यो न्यू लिस्टमा नि यो सन्डे मन्डे के के जनवरी फेब्रुअरी आयो, जे यो सबै यहाँ टाइप गर्नु पहिला।
हजुर हजुर, राख्नु राख्नु छवि सर, त्यहाँभित्र राख्नु।
आफै भन्दै जान्छ यो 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 हो भनेर।
उसले अटोमेटिक दिन्छ सर।
क ख ग गर्दैको जस्तो। अब यसको मतलब सन्डे मन्डे यो अब स्याटरडेसँग सिद्धिएपछि आफै जनवरी फेब्रुअरी सुरु हुन्छ कि क्या?
होइन होइन सर, मन्डे नै दोहोरिन्छ।
होइन
यहाँ अलिकता कुरा बुझ्दैन कि क्या हो?
ल ल
सर, स्क्रिन सेयर गर्नु न, हामी पनि सिक्छौँ।
यहाँ हेर्नु सर।
जितेन्द्र सर।
हजुर हजुर।
मलाई त्यो के अरे हाम्रो नारायण सरसम्म पुर्याइदिनु न मलाई सेयर गराएर।
ल, नारायण सरसम्म पुर्याइदिनु सर।
मलाई
ल ल ल।
ल, नारायण सरसम्म
ल।
म सेयर गर्नु सर।
ल ल, गर्नु सर, गर्नुहोस्।
मेरोमा चाहिँ यो यहाँसम्म के भयो?
आइसक्नु भयो नारायण।
ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ, पुग्नु भयो त सर त।
होइन, यो मेरो होइन त, यो कसको अर्को?
ल छवि सर, तपाईँले त्यो अप्सनमा गएर लो पुर्याउनु त कहाँ र कहाँ छ तपाईँले अघि भेट्नुभएको?
मेरो त म भनिहाल्छु सर, जस्तो अब यहाँबाट चाहिँ अरू के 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 गर्ने भन्नु त एकचोटि प्लिज।
सर, समस्या चाहिँ के हो भने 19मा छु म, छवि सरले अरे नारायण सरले पुगे ठाउँमा पुर्याइदिनु न भन्नुभएको होला।
अब यहाँ चाहिँ ल।
नारायण सरको हो भने एडभान्समा जानुहोस्, एडभान्समा।
ल। एडभान्समा जानुहोस्।
एडभान्समा गएर तपाईँले त्यसलाई माउसलाई स्क्रोल गर्नु तल पुच्छारमा।
पुच्छरमा जानुहोस्।
अब यहाँ कस्टम लिस्ट छ।
यो कि होइन?
के त?
कस्टम लिस्टमा होइन सर, एडिट कस्टम लिस्टमा पुर्याउनु होला।
अब मेरोमा त छैन नि त सर।
एडिट कस्टम लिस्टमा अघि पपुलरमा भेट्नुभयो नि सरले।
होइन, यो होइन नि त, पपुलरमा
ल ल सेभेनलाई ल पपुलरमा छ, सेभेनको लागि ल।
सेभेनमा।
यत्तिकै आउँछ होला।
सेभेनको लागि पपुलरमा छ है, यो हेर्नु होला ल।
त्यसो यसैबाट आउँछ होला।
अब यहाँबाट नि सर यो आयो क्या, मैले भनेको यो।
अब तपाईँले यहाँ क्लिक गर्नुहोस् ल। हो त्यसमा यतापट्टि लिस्टमा क्लिक गर्नु, इन्टायर लिस्टमा क्लिक गर्नुहोस्।
लिस्ट इन्टायर्समा हो यहाँ।
हो, अब यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। अब यदि टाइप गर्नुहुन्न भने यहाँबाट तान्नुहुन्छ भने नि सर, तल हेर्नुहोस् त, यो तल इम्पोर्ट भनेको ठाउँमा हो, त्यसमा क्लिक गर्नुहोस् त, त्यसलाई हटाइदिनुहोस् त सर। इम्पोर्ट नगर्नु सर यसलाई, यो ल भयो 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 ल इम्पोर्ट। अब एड गरिदिनुहोस्, एड पनि भइसक्यो सर। भयो सर भयो।
नारायण सरको स्क्रिन नै सेयर भइरहेको छैन है।
यो हाम्रो छवि सरको स्क्रिन हो।
ल बन्द गरेँ मेरो स्क्रिन।
ल ओके गर्नु सर, ओके ओके गर्नुहोस्, हुन्छ सर।
मातृका सरको कुरो थियो सर अलिकति।
नारायण सर मलाई तपाईँसम्म पुर्याइदिनु न मलाई।
ल स्क्रिन सेयर गर्नुहोस् सर।
ल मैले सेयर गरेँ अब। Share screen.
मातृका ल बल्ल देखियो, ठिक छ।
मैले यो एक्सेल फाइल खोलेँ।
ल अलि ठुलो बनाउनु।
हजुर अब के गर्नु सर?
ल अब तपाईँ फाइलमा जानु सर, माथि।
फाइलमा म गएँ।
हो त्यो
सर
त्यो क्लोज गर्नु, त्यसलाई माथि सेभमा क्लिक गर्नु तपाईँले।
सेभ गर्नु,
क्लोज गर्नु, क्लोज।
क्लोज ल।
फाइलमा क्लिक गर्नुहोस्।
फाइल।
तल मोरमा जानुहोस्, मोरमा।
गएँ।
अप्सनमा जानुहोस्।
अप्सनमा गएँ।
एड।
ओके ओ क्लिक गर्नुहोस् ल।
ओके गरिदिनु।
ल अब तपाईँ उसमा जानुहोस्, एडभान्समा।
ओके गरेर?
होइन होइन, एडभान्समा जानु न। ल फेरि
ओके नगरी गुरु,
फेरि जानुहोस्, फेरि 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 फेरि।
होइन सर, त्यो होइन, हो त काट्दिनु। तल file file file.
More
option option
option option भित्रको एडभान्स एडिभिए तल माथि माथि गुरु।
जेनरल फर्मुला डाटा प्रुफिङ भनेर
तपाईँको हो त्यहाँ एडभान्स एडिभिएनसिडी हो त्यहाँ।
त्यहाँ आयो।
क्लिक गर्नु।
क्लिक
क्लिक गरेर अब सर
अब स्क्रोल गर्नु ल, पुछारमा जानु।
एडभान्स अझै क्लिकै भएको छैन।
भयो भयो।
अब कहाँ जानु सर?
अब स्क्रोल गर्नु, माउसको घुमाउनु,
मोटर घुमाउनु न, मोटर
उँभो सार्दै जानु,
क्रसर घुमाउनु न,
पेजलाई उँभो सार्नु ल, डाउन जानु न। हो तपाईँ
माउसको गुरु, माउसको सुई सुई माउस घुमाइदिनु त एकपल्ट।
गोलो चक्का घुमाइदिनु न नथिचिकन।
तपाईँको माउसको
ल्यापटपमा
अब त्यहाँ राखेर गोलो चक्का घुमाउनु सर, गोलो चक्का।
सर माथि उतो सेतो डन्ठीलाई तान्नु त ओल्ला राइट ह्यान्ड साइडको माथि यता आएर।
ए यो
अलि तलतिरबाट अलि
हो हो हो।
क्लिक गरिरहनु।
क्लिक हजुर ठिक।
अझै क्लिक, पुरै क्लिक गर्नु, गरिरहनु। त्यो पेज सरुन्जेल गर्नु, अझै गर्नु।
जेनेरल आउन्जेल।
अझै अझै अझै
खातुन म्याम तपाईँको हाजिरी भइसक्यो।
आयो।
ल अब एडिट लिस्टमा जानु सर तपाईँ। हो त्यसो हो, त्यसमा क्लिक गर्नु।
क्लिक। ए अब आइयो सर।
ल आइपुग्नु भयो।
त्यहाँ भरेर अनि ओके गर्ने होइन सर?
एड गर्ने, एड गर्ने अनि ओके गर्ने।
धन्यवाद सर, यतिसम्म मैले जान्न खोजेको।
एड गर्ने अनि एड गर्ने।
ल अब म्यामहरूले यो एड गरिसक्नु भयो होला, कति सरले एड गरिसक्नु, अब प्र्याक्टिस गर्नुहोस् त। ल यहाँले एड गर्नु, यहाँ क लेखौँ, क लेखेर यो फिल ह्यान्डलको प्रयोग गरौँ त।
गर्नुपर्छ नि सर।
अब सर र तानिदिउँ त, हेर्नुहोस् त सबै आयो है। क लेखिसक्दा क लेखेर तान्दा आयो। ए लेखौँ, क्यापिटल ए लेखौँ ल। यो फेरि ए लेख्नको लागि युनिकोड प्रयोग गर्न पाइएन। एमा आ आउँदो रहेछ, अब तानिदिउँ त के आउँछ? आ आयो, भएन। त्यसकारण यसलाई युनिकोडलाई के गरौँ, अङ्ग्रेजी बनाऊँ। हामीले अङ्ग्रेजीमा हालेको छौँ नि त।
नारायण सर यहाँ त मातृका सरकै सेयरिङ भइरहेछ कि?
ए सरले स्टोप सेयर गर्नु भएको रहेछ। ए सरको स्टोप सेयर मेरोमा त फेरि छैन त, मेरोमा त ठिकै छ।
अहिले भयो, ल अब सुरु भयो सर।
ल अहिले हेर्नुहोस् त, मेरो स्क्रिन सेयर भयो।
भयो सर।
ल अब यहाँनिर ए लेखौँ है क्यापिटलमा। ल ए सरी, सिफ्ट थिचेको, क्याप्स लक थिचेको रहेछ। क्यापिटलमा ए लेखौँ। अब यसलाई के गर्छ यसले? ABCDEFGHIJKLMNOP आइगयो।
नारायण सर।
हजुर।
यो नेपालीको 1 2 3 4 भनेपछि कतिसम्म लेख्नु पर्ने सर एड गर्न? 100सम्मै?
नेपालीको एड 1 2 3 4 त कति चाहिने हो त्यति लेख्नु। नेपालीको 1 2 3 4 लेख्नु पर्दैन सर, एड गर्नु पर्दैन त्यसलाई।
गर्नु पर्दैन?
पर्दैन, नेपाली त अटोमेटिक आउँछ नि।
फन्ट राखिदियो भने
फन्ट अटोमेटिक आइहाल्छ नि सर। 1 र 2 लाई दुइटैलाई क्लिक गरेर तानिदिनुहोस्, आइहाल्छ। अब वैशाख जेठलाई गर्नुहोस् ल। अब वैशाख जेठ चाहिँ तपाईँले वैशाख कुन तरिकाले राख्नु भएको छ है? व राख्नु भएको छ भने कि ब राख्नु भएको छ त्यो चेक गर्नु होला। ए ब छ, आइगयो।
सर त्यो सबैलाई बेग्लै बेग्लै के अरे फाइल बनाएर गर्ने कि सबैलाई एकै ठाउँमा खमराङ गुम्रुङ हाल्ने?
यहाँ त एकै ठाउँमा हाल्ने हो नि, यहाँ हेर्नुहोस् न।
छवि सर, ए नारायण सर।
हजुर हजुर।
यहाँ हामीलाई के के चाहिन्छ ती सेट गर्ने, यसरी नै ल्याउने होइन त?
सेम गर्ने नै तरिका त्यही हो।
एउटैमा होइन सर?
यहाँ थप्दै जाने हो सर। अघि हामीलाई डिफल्टमा के थियो भन्दा
अब मेरो एउटा क्वेसन के आयो भने नि सर, जस्तो अब हजुरले सन्डे मन्डे गरेपछि त त्यो 7वटामा सकिन्छ, त्यहाँबाट जनवरी फेब्रुअरी लेख्नुभएको होला रे।
हजुर,
जस्तो मानिलियो 8वटाको पालिमा चाहिँ त्यहाँ जनवरी आउँछ कि के आउँछ?
ए आउँदैन सर, आउँदैन आउँदैन। यहाँ हेर्नुहोस् न, हामीले प्रयोग गरेकै हो नि। जस्तै मैले आइतबार ताने, ल हेर्नु, ए यो आइतबार सोमबार त हामीले हालेकै रहन्छौँ। आइतबार सोमबारलाई पनि हाल्नु होला है। ल ल हेर्नुहोस्, ल तपाईँलाई वैशाख हालेको छ नि सर। अब चैत आएपछि फेरि वैशाख आउँछ नि सर। ए ल हेर्नुहोस् त, वैशाख सकियो, यहाँ चैत भयो, चैतदेखि पछाडि फेरि वैशाख आयो।
मेरो क्वेसन त्यसले कसरी बुझ्यो? जस्तो मैले भनेको वैशाखदेखि चैतमा सिद्धियो, अनि हामीले चाहिँ चैत पछाडि त अब हाम्रोमा त्यहाँ त आइतबार सोमबार लेखेका छौँ।
होइन नि सर, त्यसरी कहाँ बुझ्छ त यसले? यसको त हेर्नु त यहाँ, यसको त आफ्नो आफ्नो सेक्सन हुन्छ, त्यो आफ्नो आफ्नो सेक्सनमा मात्रै जान्छ नि, अब अर्को सेक्सनमा कहाँ प्रवेश गर्छ त ऊ?
हो त्यही भनेको क्या मैले। जस्तो उसो भए चैतदेखि वैशाखसम्म,
यहाँ हेर्नु, यो
एउटा हो यो कुरा
यहाँ हेर्नु हो, यो सन्डे मन्डे सटरडेसम्मको एउटा सेक्सन हो, यहाँ सेक्सनमा प्रवेश गर्दैन। यो अर्को सेक्सन हो, यो अर्को सेक्सन हो, यो अर्को सेक्सन हो, यो अर्को, यो अर्को, यो अर्को सेक्सन हो। सेक्सन सेक्सनमा प्रवेश गर्छ, अर्को अर्को सेक्सनमा प्रवेश गर्दैन।
मैले। उसो भए हामीले नयाँ नयाँ सेक्सन बनाइराख्नुपर्छ।
यस,
वैशाख जेठलाई एकचोटि तानौँ त सर, वैशाख जेठलाई एकचोटि तानेर हेर्नु त सर।
ए ल
सर, त्यहाँ चाहिँ हामीले वैशाखदेखि चैत्रसम्म लेखिसकेपछि एड गरो ओके गरिहालो, फेरि आइतबारबाट शनिबारसम्म लेखो एड गरो ओके गरिहालो, त्यो सेक्सन भयो होइन सर?
त्यो सेक्सन भयो, त्यो सेक्सन भयो।
मेरो
कुरा वैशाख जेठ त सर।
ल वैशाखलाई तानिदिनु न, वैशाखलाई तानिदिएपछि आइहाल्छ सर। तपाईँको भित्र एड छ भने यो वैशाखलाई तान्ने बित्तिकै आइहाल्छ।
त्यो एड गरेपछि न्यू लिस्टमा पस्छ।
सर यसमा फ्ल्यास फिल गर्नु पर्दैन?
फ्ल्यास फिल भनेको अर्कै हो सर, फिल ह्यान्डल चाहिँ गर्नुपर्छ।
त्यो तानेपछि यसमा त्यो तानेपछि मात्रै पुग्छ सर।
ह्यान्डल गर्नुपर्छ सर। हो नि, फिल ह्यान्डल गर्ने हो नि त सर। तानिदिने हो यहाँ फिल ह्यान्डलको प्रयोग गरेर।
बना अनि फेरि ओके गर, फेरि गर, गरिरहनु पर्ने रहेछ नि त नि यो।
ए गरिरहने सर, एकचोटि एड गर्ने न हो। तपाईँले यसरी यो फाइललाई सेभ गरेपछि त फेरि गर्नु पर्दैन नि त। तपाईँको त यो अफिस नगरुन्जेलसम्मलाई पुग्यो नि त फेरि।
होइन सर, मैले भन्न खोजेको हो त्यो लिस्ट चाहिँ लिस्ट इन्ट्री
ओके ओके गर्दै गर्दै गर्नुपर्छ।
पटक एउटा एउटा गरिसकेपछि ओके गर्यो,
ओके ओके अर्को गर्यो
तयार गरेर मात्रै त्यसलाई डिलिट, त्यसलाई पसाइदिएर फेरि
गोविन्द सर त्यो रहेछ एउटा के भने नि युनिभर्सल सेट र सेटहरू रहेछ हौ त्यति।
हो युनिभर्सल सेट सरले सही भन्नुभयो। ल म आइतबार सोमबारलाई पनि हाल्दैछु है। ल हेर्नुहोस् है, कस्टम लिस्ट आइतबारलाई सोमबारलाई हालेको छैन हामीले। यो इनपुट भन्नेमा जान्छु ल म, इनपुटमा जाउँ अनि यो यसलाई चाहिँ हटाएर यो आइतबार सोमबारलाई यहाँ सिलेक्सन गरौँ अनि यहाँ राखेर यसलाई इम्पोर्ट गरौँ। माथि गयो, यसलाई ओके गरिदिउँ। ल अब आइतबार सोमबार पनि भयो। अब आइतबार सोमबार पनि आउँछ। अब यो युनिकोडबाट लेख्नु पर्यो है फेरि, यो फेरि अब प्रीतिबाट लेखेर आएन भन्नु होला, भन्नुभयो भने त फेरि मार्नुभयो। बढाइकर लेखेको छ, बढाइकर नै चाहियो फेरि, त्यो अर्को यी मिलेन भने आउँदैन फेरि, यो स्पेलिङ मिस्टेक भयो भने आउँदैन है। यो नेपाली अङ्ग्रेजीमा पनि स्पेलिङ हुन्छ, स्पेलिङ मिस्टेक भयो भने आउँदैन। ल है, ल अब तपाईँलाई के कुराहरू चाहियो आफै एड गर्नुहोस्। अ आ चाहियो भने अ आ एड गर्नु, आ इ चाहियो भने अ आ इ एड गर्नुहोस्, कका के के चाहियो भने कका के के एड गर्नुहोस्, जति एड गर्न सक्नुहुन्छ।
सर यसले एउटा शब्द मात्रै लिन्छ कि एउटा अलिक तिनवटा शब्द पनि लिन्छ सर?
कस्टम लिस्टमा अब
जस्तै हामीलाई के सेट गर्न मन लाग्यो भने हेड सरको नामदेखि प्रावि तहको सरहरूको नाम सेट गर्न मन लाग्यो।
गरी हेरौँ न सर, गर्दा भइहाल्यो नि। आइतबार होइन, ल गरौँ।
नारायण सर,
बुद्धि सर,
हजुर हजुर,
त्यो मिल्ने रहेछ। जस्तो मैले यहाँ नाम लेखेँ कि कमल, राम, सीता, गीता लेखेर गरेँ,
बुद्धि सर, खोइ बुद्धि सर बोल्नु भएन।
आउँछ त्यो त।
आयो, त्यही अनुसार त हो यी अरूको नाम पनि।
हान्दा
होइन होइन, त सरले एउटा मैले दुईटा शब्दको प्रयोग गरेँ ल।
हजुर।
हजुर,
यहाँ दुईटा शब्दको केही लिस्ट तयार गरौँ न त।
त्यो भयो भने यसो सरहरूको नाम ब्याङ्कमा यसो पैसा पठाउँदा गर्दा टाइप गरिरहनु परेन नि सर, तानिदियो हेड सर।
अङ्ग्रेजीबाट पनि लेख्न सक्नुहुन्छ, नेपालीबाट पनि लेख्न सक्नुहुन्छ होइन।
अब त्यो दुईवटा तिनवटादेखि पर्दैन सर, त्यति भए थाहा भइहाल्छ। त्यो स्पेस छुट्याउँदा आउँछ आउँदैन भन्ने कुरो।
ल ल ल ल लगाइहेरौँ है त। अब अप्सन एडभान्समा जाउँ, तल कस्टम लिस्टमा जाउँ। ल अब यसलाई इनपुट गरौँ ल, यहाँ क्लिक गरौँ, यो दुईटालाई सेलेक्सन गरौँ, यो दुईटा हो, यसलाई इनपुट गरौँ, माथि आयो, ओके गरिदिउँ सर। हुन्छ सर, मान्यो।
नारायण सर,
यहाँ मान्यो भने त भइगयो नि।
हजुर अब एउटाको नाम हटाउँ, यो एउटाको नामबाट तानौँ ल। ए मान्यो सर, मान्यो।
नारायण सर,
रहेछ सर।
हजुर हजुर,
सर मेरो त्यो फाइलमा गएर एडभान्समा गएर त्यो तल स्क्रोल डाउन गरेपछि यो कस्टम लिस्ट इनएक्टिभ देखाउँछ सर, के भएको?
इनएक्टिभ देखाउँछ।
हजुर,
कस्टम लिस्ट होइन, एडिट कस्टम लिस्टमा जानु न।
र त त्यसलाई इनएक्टिभ देखाएछ
के भयो त? ल एकचोटि स्क्रिन सेयर गर्नुहोस् त, स्क्रिन सेयर गर्नुहोस् त म्याम।
सर। यो अप्सनमा जाने होइन?
हजुर तपाईँ पहिले एक्सेल खोल्नु न, एक्सेलै खोल्नु भएको रहन्छ। एक्सेल ब्ल्याङ्क डकुमेन्टमा जानु त, blank document, blank document, blank document, blank डकुमेन्टमा click, वर्कबुकमा click गर्नु न म्याम, ब्ल्याङ्क वर्कबुकमा, ब्ल्याङ्क वर्कबुकमा
माथि बक्सा
यसमा कहाँ छ?
माथि सिरानको म्याम BLNK हो, त्यसमै क्लिक गरिदिनु न।
ब्ल्याङ्क वर्कबुक हेर्नुहोस् न, न्यू यो फर्स्टको हो त, डबल क्लिक गर्नु म्याम, डबल क्लिक। तपाईँले एक्सेलै खोल्नु भएको रहन्छ अनि कहाँ दिन्छ त? अब जानुहोस् त, अब दिन्छ।
मोर
अब मोरमा जानुहोस्,
अब
अप्सन अप्सन अप्सन
मोर पछि अप्सन
क्लिक गर्नुहोस्।
अलिक ठुलो बनाउनु न मिस, कोही
मोरमा क्लिक गर्नु न, मोरमा
मोर क्लियर हो त्यहाँ तल पुछारको अप्सनमा
क्लिक गर्नु हो। अब यतापट्टि अप्सनमा आउनुहोस्, राइट साइडको अप्सनमा हेर्नुहोस्, हो क्लिक गर्नुहोस्।
अप्सन
एडभान्समा होइन सर?
एडभान्स।
अहिले आयो सर। मैले त्यो एक्सेलै नखोलेर।
हो, तपाईँले एक्सेल खोल्नु भएको थिएन अनि दिएन, एक्टिभ गरेन।
ए धन्यवाद सर,
हस्,
धन्यवाद सर।
नारायण सर,
ल अब सर म्यामहरूमा कस्टम लिस्टमा केही समस्या छ?
नारायण सर, सर मेरो यो रङ भएपछि डिलिटै हुँदैन सर।
हजुर, कस्तो सर? डिलिट गर्नु त सर,
डिलिट भन्नाले त्यो कट हुँदैन सर।
ए सेयर गर्नु त सर।
नारायण सर,
हजुर हजुर
अब हामीले लिस्ट त तयार गऱ्यौँ सर,
हजुर।
कुनै लिस्ट हटाउनु मन लाग्यो भने चाहिँ कसरी हटाउने सर? त्यो पनि उपाय सिकाउनु।
ए ए हुन्छ, त्यहीँ गएर हटाइदिँदा भइहाल्छ सर, डिलिट गर्दा हुन्छ।
एडिट गएर चाहिँ त्यहीँ भित्र जाने
स्क्रिन सेयर गर्नु न सर।
ल मेरो सर हेरिदिनु सर।
स्क्रिन
ल ल ल, ठिक छ त सर। के गर्नु सर त्यसलाई?
यसलाई कट गर्नु पर्यो सर, जस्तै कि
त्यो डिलिट भन्ने दाप्ने तरिका चाहिँ क्या हो त्यसो?
सेलेक्सन गर्नु न अनि डिलिट गरिदिनु।
सेलेक्ट सर गरेँ सर, अनि अब कट गर्नु सर।
त्यो
कट किन गर्नु, डिलिट गर्नु नि, हटाउने हो नि।
अब डिलिट यहाँ होइन सर, डिलिटमा यस्तो आयो सर।
अब गर्दैन, लेफ्टै गर्नु।
एड भएकै छ।
ए सर तपाईँ त्यहाँ नजानु न, किबोर्डबाट डिलिट गरिदिनु न।
किबोर्डबाट सर
हजुर,
ब्याक स्टेप
ब्याक स्पेस होइन, डिलिट डिलिट।
एउटै भयो।
डिलिट सर भइरहेको छैन सर।
अब हुँदैन सर, एकचोटि
सर तपाईँको सेलेक्सन भएको छैन, सेलेक्सन गर्नुहोस् फेरि।
एकचोटि गरिसक्नु हुँदैन।
अनि कन्ट्रोल प्लस
कन्ट्रोल ए गर्नु न, सिधै कन्ट्रोल ए गर्नु। ल कन्ट्रोल ए गर्नु।
गरेको सर यहाँ।
तपाईँको भएन हो, फर्मुला लाग्यो।
ल हेर्नु सर यहाँ।
कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए गर्नु, खाली ठाउँमा क्लिक गर्नुहोस् पहिले, कन्ट्रोल ए गर्नुहोस्।
ल ए अब गरेँ सर।
हो, अब डिलिट डिलिट थिचिदिनुहोस् किबोर्डबाट,
ए भयो सर, भयो।
भइहाल्छ नि।
अनि सर यो म पनि एकपल्ट त्यो गर्दैछु सर।
त्यो कस्टम लिस्ट हटाउने चाहिँ तपाईँ त्यहीँ गएर त्यो लिस्टलाई हटाइदिनुहोस् सर, भइहाल्छ।
एडभान्समा गएँ सर होइन, अब
ला।
कस्टम लिस्टमा गएँ
हजुर, एडिट कस्टम लिस्ट यो एउटालाई क्लिक गर्नुहोस् सर, जनवरी फेब्रुअरी कुनै एउटालाई क्लिक गर्नुहोस्, क्लिक।
यहाँ सर।
हजुर,
मुनिकोलाई
कुनै कुनै थपेकोलाई क्लिक गर्नुहोस् न। हो, अब यसलाई यतापट्टि आएर सेलेक्सन गरेर डिलिट गरिदिनु यसलाई।
हजुर हजुर,
यो यतापट्टि यो लिस्ट इन्ट्री लिस्टमा क्लिक गर्नु न, इन्ट्री लिस्टमा,
यहाँ यस्तो आएको छ सर
इन्ट्री लिस्टमा क्लिक गर्नु न सर, तपाईँ माथि इन्ट्री लिस्टमा,
यो सर। ए
माथि बस्छ हो त्यहाँ, अब मुनि मुनि त्यहाँ सेलेक्सन गर्नु अनि डिलिट गर्नु।
इन्ट्री लिस्ट तल हो,
यो आएन नि त सर,
डबल क्लिक गर्नु न। यो तलको हटाइदिनु त सर, यो इम्पोर्टको यहाँ डलर साइन भएकोलाई हटाइदिनु त, सेलेक्सन गरेर डिलिट गरिदिनु त, डिलिट थिचिदिनु, डिलिट थिचिदिनु।
भएन सर। यहाँ त डिलिट। ल सर यस्तो आयो।
ए तपाईँले उहाँ अगाडि नै एक्सेल अल सेलेक्ट गरेर जानुभएको रहेछ नि,
एहे
त्यसलाई फेरि यहाँ जानुहोस् ल, यहीँ जानुहोस्, यहीँ यहीँ जानु न, कट्टाको तल मुनि, कट्टाको मुनिको चिन्हमा हेर्नुहोस् त माथि।
यो सर।
ए फेरि सेलेक्सन गर्नुभयो सरले। ल म देखाउँछु ल कस्टमली हटाउने तरिका। हामी यो खालीमा जाउँ सर, तपाईँ स्टप सेयर गर्नुहोस् है।
ल सर, ल सर।
ल हेर्नुहोस् है, हटाउनको लागि फाइलमा जानुहोस् अनि मोरमा जानुहोस्, अप्सनमा जानुहोस्, फेरि मै एडभान्समा जानुहोस्, त्यसपछि एडिट कस्टम लिस्टमा जानुहोस्। ल कुनै एउटालाई यो रामबहादुर र हरि गुरागाईलाई मैले क्लिक गरेँ, यसलाई यहाँ गएर डिलिट गरिदिएँ। ल केही गर्नै परेन, ओके। यो लिस्ट हट्यो सर, अब आउँदैन सर, देख्नुभयो?
सर हेरेँ सर, हेरेँ।
ल यसमा क्लिक गर्ने, यहाँ डिलिट भन्ने अप्सन आउँछ, डिलिट गरिदिने, यो कस्टम लिस्टबाट हट्छ सर, अनि ओके गरिदिने। ल हस्, अब आज हामीले डाटा फर्मुला लगाउन भएनौँ होइन, अब अर्को
त्यही त मेरो डलरहरू आएको छ सर।
नारायण सर,
दिन हामी डाटा फर्मुला लगाउँछौँ। हजुर हजुर,
क ख एकचोटि गरिदिनुहोस् त, भएन त सर। क खमा त जोडिएर आउँछ त सर। यो तपाईँले जुन दिनुभएको थियो फाइल, त्योबाट मैले क खलाई चाहिँ कपी गरेर राखेँ, तर त्यो क खलाई चाहिँ तान्दाखेरि क ख आउँदैन त सर।
ए, यस्तो भयो तपाईँको। तपाईँले युनिकमै गर्नुभयो नि म्याम, होइन?
हजुर, युनिकोडमा फन्टासी हिमालीमै गरेँ सर।
फन्टासी हिमालीमा होइन सर म्याम, तपाईँले युनिकोडमा गर्नुपर्छ। युनिकोडमा गर्नुपर्छ। यो TTF, traditional TTF, Google input tool केमा गर्नुहुन्छ त्यसमा गर्नुहोस्।
ए हस् सर, हस्।
त्यसले आउँदैन, अरूमा आउँदैन म्याम।
ए हुन्छ सर, हस्, thank you.
ल सर, अब आज हामी यो डाटा फर्मुला अलिक समय लाग्छ, यो डाटा फर्मुला गर्न भ्याएनौँ, हामी अर्को दिन त्यसलाई जोड्नेछौँ अर्को दिनको कक्षामा। हुन्छ सर, अब आज केही जिज्ञासाहरू छ गरौँ, अनि समय पनि हाम्रो बितिसक्यो, 9:03 भएछ।
अब
बुद्धि सर,
त्यस्तो छ त हामीसँग समस्याहरू होइन, अहिले छोटो समस्याहरू मौखिक।
हाजिरको लिङ्क आएको छ नि?
हजुर,
हाजिरी पठाइदिएको छ नि?
छ सर। ए अमिरिन मिसले हाजिरीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर क्लिक गर्नु होला अनि एडिट रेस्पोन्डमा जानु होला, त्यहाँ क्लिक गर्नु एडिट रेस्पोन्डमा, त्यसपछि तल वानमा मात्रै चेक गर्नु अनि सबमिट गरिदिनु भइहाल्छ। अरू अरू नचलाउनु, अरू केही गर्नु पर्दैन। एडिट रेस्पोन्ड भनेर आयो भने पनि त्यहाँ क्लिक गर्नु होला। अरू केही समस्याहरू?
हिजो त हाजिर गर्ने बेलामा लाइन नै गयो, हिजोको हाजिरै भएन मेरो।
मैले ग्रुपमा राखिदिएको थिएँ मिस, अब त्यो ग्रुपबाट पनि गर्दा हुन्थ्यो। त्यस्तो भयो भने ग्रुपमा हेर्नु होला, हाजिरी छुट्या छ यहाँ।
नारायण सर, सर म चाहिँ
एड हुनलाई मिसले नै तयारी गर्नुपर्ने हुन्छ। हामी यतिजना छौँ साथीहरू, एकजनासँग केदेखि फ्रेन्ड रिक्वेस्ट गर्नु पर्यो अथवा मलाई गर्नु पर्यो अथवा कमल सरलाई गर्नु पर्यो होइन। फ्रेन्ड रिक्वेस्ट गरेर मलाई ग्रुपमा जोइन गरिदिनु भनेर लेख्नुभयो भने जोइन हुनुहुन्छ।
नारायण सर, एउटा सानो समस्या थियो यो यहाँ।
हजुर।
भाइ हाजिरी
हजुर भनौँ त।
बल्ल बल्ल
होइन, अब नयाँ
सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछौँ त।
यो अ थिच्दाखेरि मतलब आ हुँदैन अनि यो ओकर हुँदैन हो लेख्दाखेरि अलिकति
युनिकोड हो मिस, युनिकोड हो।
युनिकोडको कुरा हो, अघि हिमाल सरले भन्दै हुनुहुन्थ्यो त।
युनिकोडमा आ लेख्नु पर्यो भने
सिफ्ट ए थिच्नुपर्छ।
सिफ्ट ए सर।
सिफ्ट थिचेर ए थिच्नु, आ लेख्नु।
अब ओ को लागि भन्ने
सिफ्ट जे
भएको ई चाहियो भने सिफ्ट थिचेर दुई थिच्नु।
भएन सर।
होइन, सिफ्ट जे थिच्नुपर्छ सर।
लकानो हान्न चाहिँ रे।
ओकारको लागि सिफ्ट जे थिच्नुपर्छ।
हो, जस्तो को लेख्नु पर्यो भने सिफ्ट जे, आ लेख्नु पर्यो भने चाहिँ
नाम आयो।
क लेखो अनि सिफ्ट
ओ थिच्नको लागि त ड्यास
औ लेख्नको लागि सिफ्ट बी थिच्नुपर्छ म्याडम।
सर यो प्रश्नवाचक चिन्ह र कमा चाहिँ कहाँ छ सर यो युनिकोडमा?
पार्टिसिपेन्ट
लेस देनमा छ।
सिफ्ट ए थिच्दाखेरि।
मिस तपाईँले ट्रेडिसनल भन्ने
सबभन्दा सजिलो युनिकोडको लेआउटहरू
हजुर सर, अलिकति डिस्टर्ब पो भयो जस्तो भयो त।
गर्नु न, सजिलो हुन्छ क्या।
चाहिँ
ल मिस, अब त्यो खालको किबोर्डहरू कतै भेट्यो भने
दारू त त्यही हो, कहाँको हात।
सर म्यामहरूले राखिदिनु होला फाइलमा, के अरे यो च्याट बक्समा राखिदिनु होला, हामीसँग हुन्छ पनि त्यस्तो किबोर्डहरू।
भयो भने सबैलाई उपलब्ध हुन्छ सर। कता हान्ने कता बल्ल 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 पृथ्वीमा अलिअलि हान्न जानेको अनि कता जाँदा त कहाँ पुग्ने रहेछ र सर।
सर यो
पक्नु सर म्यामहरू, म हालिदिन्छु।
सकिन सर।
चालु युनिकोड सर मात्रै हुन्छ।
अनि वैशाखदेखि उताको पनि आएन त सर।
वैशाखदेखि के आएन मिस?
वैशाखकोदेखि उताको अनि यो एक दुई लेख्दा चाहिँ भयो कि सर, आयो एबाट चाहिँ सकिनँ त सर मैले त।
ए सकिएन भने अब आज त अब समय सक्यो, त्यसलाई भिडियो गर्नु होला, कतै बिग्रेको हुन सक्छ।
अहिलेकै प्रक्रिया अनुसार
26 सर।
हेलो नारायण सर।
हजुर सर, हजुर।
मेरो एकपल्ट हेरिदिनु सर, त्यो डलर।
मैले सर म्यामहरूलाई यो टिटिएफ फन्ट हालिदिएको छ, यो टिटिएफ फन्ट इन्स्टल गर्नु होला।
सर हुन्छ सर।
ल अब म त्यो टिटिएफ फन्ट कसरी चलाउने भन्ने चलाउने तरिका चाहिँ म हालिदिँदैछु सर, त्यो चलाउने तरिका पनि हेर्नु होला।
हुन्छ सर, हामी
अनि सर मेरो डलरवाला आएको आएछ सर, त्यो हुँदै हुँदैन।
सर आएन त मेरोमा।
ल ट्रेडिसनल फन्ट हालिदिनु भएको छ सरले, अनि किबोर्ड यो मलाई लाग्छ फन्ट यो चाहिँ सबैजनाले इन्स्टल गरिदिनु होला र अनि यसबाट चाहिँ सजिलो हुन्छ।
तपाईँहरूलाई यो अर्को पनि हालिदिन्छु, युनिकोड टाइप गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ एउटा, हो यो पनि हेर्नु होला। यसमा छ तपाईँलाई के के थिच्नुपर्ने कुराहरू भनेको यहाँ छ इन्फर्मेसन।
यो दुईटाबाट हामी प्र्याक्टिस गर्छौँ सर।
ल
नारायण सर।
हजुर हजुर।
मेरो एकपल्ट हेर्नु सर, त्यो डलरहरू आएको आएको गर्छ सर, त्यो डिलेटै हुँदैन सर।
ल स्क्रिन सेयर गर्नुहोस्।
युनिकोड त यो त छ त।
हेर्दै हुन्छ सर?
छैन सर।
हेर्दैछु।
सर यस्तो आउँछ सर, डलरहरू आएको आइछ सर, यसलाई डिलिट।
ए त्यसलाई क्लिक सेलेक्सन गरेर हटाइदिनु न।
मैले गरेको सर, सेलेक्सन गरेर।
ए त्यसलाई केही गर्दैन सर, तपाईँको यतापट्टि सेलेक्सन भएको छ अनि यहाँ तपाईँ सेलेक्सन भएर जानुहुन्छ अनि कहाँबाट हुन्छ? तपाईँ यसलाई क्लोज गर्नुहोस् त, माथि कस्टम लिस्टलाई क्लोज गरिदिनुहोस् त।
माथि रातो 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 थिच्नु।
क्यान्सल गरे पनि हुन्छ। अब यो खाली ठाउँमा क्लिक गर्नुहोस्।
अब त बाहिर
सर
यहाँ सेलेक्सन गरेर जानुभएको छ अनि त्यस्तै त आउँछ नि सर। यहाँ सेलेक्सन हटाएर जानुहोस्, त्यसलाई न यसलाई क्लोज, यसलाई पनि क्लोज गरिदिनुहोस्।
यसलाई सर।
अब खाली ठाउँमा क्लिक गर्नुहोस्, खाली ठाउँमा क्लिक गर्नु हो। अब जानुहोस्, यो टोटल सेलेक्सन भएको छ अनि कहाँ त्यो त्यस्तै भनिहाल्छ।
ल ल हुन्छ, thank you sir, thank you.
त्यो टोटल सेलेक्सनको रेन्ज देखाएको हो क्या सर त्यो।
ए बुझेँ सर, बुझेँ।
ल सर अब यसलाई स्टप गरिदिनु। ल अहिले नारायण सरले हामीलाई एउटा ट्रेडिसनल फन्ट र त्यो चलाउने तरिका दुईटा फाइलहरू राखिदिनु भएको छ। सर म्यामहरूले यसलाई डाउनलोड गर्नु होला। हामीसँग कतिजनासँग त यो ट्रेडिसनल फन्टको
एकैछिन है sir, Buddhi sir please. Narayan sir.
हजुर हजुर।
यो युनिकोडमा क को क्र चाहिँ कसरी हुन्छ?
क लेख्नुहोस्, खुट्टो काट्नुहोस् अनि र लेख्नुहोस्।
ए खुट्टो काटेर अनि खुट्टो कट्छ त त्यो?
खुट्टो काट्नु अनि अरू सधैँ खुट्टो काट्नेले
क लेख्ने अनि त्यस पछाडि खुट्टो काटेर खाँदेर लेख्नु त सर ठ्याक्कै क्र भइहाल्छ।
जस्तो सर, 12 लेख्नलाई नि हको खुट्टो काट्ने अनि र ता थिच्ने भइहाल्यो हर।
कस्तो खालको खतरा रहेछ बडा खतरा रहेछ यो चाहिँ।
अक्षरहरूको नि सर।
नारायण सर, नारायण सर,
त्यसै युनिक भनेको होइन नि सर। ल भन्नु सर, सर।
सर त्यो गुगल इनपुट टुल पनि हालिदिनु न च्याट बक्समा।
ल गुगल इनपुट टुल पनि हालिदिन्छु म।
यहाँ के हेर्छ हेर्छ यहाँ सिकाइदियो अनि म
Google input tool.
Google input tool पनि म हालिदिन्छु है। गुगल इनपुट टुल एमओएसटी।
सकेसम्म चाहिँ ट्रेडिसनलबाटै जानु राम्रो। गुगल इनपुट टुलबाट चाहिँ त्यो समस्या हुँदो रहेछ, नयाँ नयाँलाई त ठिकै होला।
अलिक गाह्रै हुँदो रहेछ त्यताबाट, यताबाट जाँदाखेरि राम्रो छ। यो युनिकोडबाट एकदम सजिलो।
बुद्धि सर,
सुरुमा चाहिँ अलिक गाह्रो छ अक्षर
रोमनाइजबाट जाँदा चाहिँ राम्रो होइन र सर?
होइन सर, त्यति राम्रो मानिँदैन सर त्यो। रोमनाइज भने चाहिँ त मोबाइलमा गरे जस्तो होइन सर।
त्यो उसमा त त्यो राम्रो भनेर छ त सर।
होइन, हामी यता प्रीतिमा चलाइसकेका मान्छेहरूलाई चाहिँ यही छिटो यतैबाट पुरानै
ल गुगल इनपुट टुल पनि आयो।
नयाँ हुनुहुन्छ, नयाँबाट सुरु गर्नुहुन्छ भने उहाँहरूले चाहिँ यताबाट सजिलो
गरिहालेँ मैले। आइतबार सोमबार लेख्न जाने भएछु नेपाली पनि।
हामीले अब त्यो प्रीति फन्ड चलाएको लगभग 10औं वर्ष भयो, यतातिर हातै बस्दैन।
शुक्रबार शनिबार।
मेरो त नेट फेरि कता गएर बल्ल बल्ल आइपुगेँ, के के भयो फेरि बिचमा?
अब अहिले भिडियो आउँछ सर, भिडियो दोहोऱ्याएर हेरौँ न। अब प्रतिवेदक सरहरूले त अब हेरिरहनु पर्यो।
हजुर, भिडियो कतिखेर आउँछ सर?
आजको भिडियो टुक्रा भएको छ, दुईटा भिडियो हाल्नुपर्ने भयो।
कतिखेर आउँछ सर?
आउँछ सर, म कोसिस गर्छु छिट्टै हाल्न।
प्रतिवेदकलाई त अलि हतार हुन्छ होइन?
अलिकति टिपोट गर्नुपर्ने हुन्छ। यी यसरी लाइन गयो अहिले फेरि
होइन, अब अहिले तपाईँले गरे जति टिपोट गर्नुहोस् अनि
सर, युनिकोड ट्रेडिसनलको एकचोटि फेरि हालिदिनु त सर।
हजुर,
युनिकोड ट्रेडिसनलको मैले डाउनलोड गरेको छुइनँ कि हालिदिनु त।
युनिकोड
अब हेर्नु न च्याट बक्समा माथि हेर्नु त जितेन्द्र सर।
होइन, अहिले खोलेँ कि सर, ल्यापटप मोबाइलबाट थिएँ त्यही भएर।
अब यो हामीबाट त ढिलो हुन्छ डाउनलोड गर्न मात्रै।
दाइ गर्नुभएको हो।
ल ल, मैले हाल्ने ल।
म्युट
ल आइसक्यो ल हेर्नुहोस्।
क्लास चलाउने बेला भइसक्यो, अर्को अनलाइन हो नि। 10:30 देखि क्लास छ आफ्नो पनि यस्तै नारायण सरले भट्याए जस्तै।
ठिक छ सर
गरेको। Bye bye.
ल ल गोविन्द सर, अब हामी पनि
छुट्टी अनि नपढाउने भनेको होइन सर, गोविन्द सर?
म त पढाउँछु, मैले विद्यार्थी भनिसकेको छु पढाउने भनेर।
होइन, विद्यार्थीहरूलाई इन्फर्म छैन, अब घरमै बसेर पढाउने कुरो पर्यो, त्यस्तो अनिवार्य चाहिँ होइन, आफ्नै अब त्यसलाई
होइन। अब आज चाहिँ मैले बोलाइ
बिदा हो सर, कमल सर।
हजुर हो सर, हो आज
बिदा चाहिँ हो, तर अप्रत्याशित हामीले अगाडि थाहा भएन।
आज थाहा छैन त।
अनि थाहा त थियो होला, अब त्यतिखेर चैतको क्यालेन्डर हेरिएन छ। अब अहिले 81 हेरियो, हिजो बेलुका साँझमा त आयो त्यो सूचना। त्यही भएर हाम्रो सेटिङ भएको प्रोग्रामहरू चाहिँ अब स्कुल नआए पनि घरबाट बसेर गर्न सकिन्छ भने गरिदिँदा राम्रो।
सर, यो हाम्रो तिहार अगाडि कहिलेसम्म क्लास हुन्छ सर? यसो योजना बनाउनु पर्ने हुन्छ सर।
नारायण सर गइसक्नुभयो होला है। तिहार अगाडि यही अब सम्झौँ न शुक्रबारसम्म।
शुक्रबार।
अनि मैले होइन, मैले सोध्दै थिएँ नि, अब जस्तै अस्ति आइतबारदेखि नयाँ यसो सिक्छु भनेर पस्नु भएको, उहाँको त हाजिर हुँदैन नि होइन सर?
हाजिर पछि आउने सर म्यामहरूको हाजिरी पुग्दैन होला, एसाइनमेन्ट पनि छैन होइन।
ए होइन, ठिकै छ। होइन, सिक्न खोज्नुभयो, जस्तै हिजो इन्द्र सर इन्द्र सर भन्थ्यो, इन्दिरा विमली हो हाम्रो स्कुल, उहाँ मिसले खेल्नु भएको, अनि इन्ट्रेस्ट राखेर सिक्छु भन्दा उ गरेको थियो, हाजिर त हुँदैन नि, सोध्न खोजेँ मैले।
हाजिरी नगर्नु राम्रो होला, किनभने अब फेरि यो अगाडिदेखिको हाजिरी पुग्दै पुग्दैन, 70% नै पुग्दैन अब त 50।
सिक्नलाई त
अब होइन, अब फेरि फाल्गुनी सरले होइन गराउनु हुन्छ, हाजिर गराउनु भन्नुभयो भने अब केही भन्नुभयो भएन होइन।
सर।
हजुर,
जस्तो हाम्रो 121 जनाको कोटामा त्यति पनि पुगेका चाहिँ छैनौँ।
हजुर।
होइन, यसो प्राय हेर्दा 106, 7, 8, 10, 12 भन्दा छँदै छैनौँ। अनि त्यसो हुँदाखेरि एकचोटि सल्लाह गरौँ कि अब यहाँ जोडिने साथीहरू जोडिँदा पनि 112, 15 मात्रै पुग्नु भएको छ। एकचोटि यहाँ अहिलेसम्म आउनु हुनेलाई चाहिँ सबैलाई अब हाजिर गर्ने एकचोटि सल्लाह गरौँ न, प्रदेशसँग नि सल्लाह गरौँ, फाल्गुनी सरसँग नि गरौँ।
कमल सर, कमल सर।
यस्तो छ
हजुर।
112
दिँदा भयो नि त सर।
हजुर।
कतिजनाले डबल गरेर गराएछ क्या सर?
ए हजुर।
112 पनि छैन नत्र त।
हेलो बुद्धि सर।
हजुर सुन्दैछु सर।
मातृका सर भन्नु त।
होइन प्रभु सर।
बुद्धि सर।
हजुर हजुर।
नमस्कार। बुद्धि सर नमस्कार।
नमस्कार सर, नमस्कार।
हुन्छ भन्नु न।
सर म असाइनमेन्ट त अस्ति नै पठाएको थिएँ, आएको छैन सर?
आएको होला सर, आएको होला, मैले हेर्न भ्याएको छुइनँ सर। यो तिहारमा हेर्छु।
मैले जम्मै पठाएको छु सर, मैले दसैँभन्दा अगाडि नै पठाएको छु।
होइन प्रभु सरको त नि सबभन्दा पहिले नै आएको छ त, अस्ति बुद्धि सरले नामै सुनाउनु भयो त।
सरको
ए हजुर, हुन्छ सर, हुन्छ।
त्यो पहिले उसमा के मतदान परिचय पत्र हुन्छ नि ठुलो खालको, सरले बुझिने खालको ठुलो बनाइदिनु भएको छ।
हजुर हजुर सर।
प्रभु सरको छ, हामीले नाम
मेरो पनि पठाएको छु, आएको छ कि छैन हेरिदिनु है।
म यो तिहारको बिचमा सर धेरैजनाको छ कि तिहारको बिचमा चाहिँ यो छुट्टीमा गर्छु त्यो काम। ल सर म्यामहरू आजलाई अब बिदा हौँ होला, हामी अब पछिसम्म पनि भरे गरौँ न, के भएर
भरे पनि हुन्छ सर।
भरे छ भने जोड्यौँ न।
कतिपय कुराहरू होइन यो बाँकी नै रहेछ, यी कुराहरूलाई लिउँ न, एक आधी घन्टा एक घन्टा बसौँ हाम्रो।
बरु बुद्धि सर बरु थोरै बसौँ कि, जस्तो त्यहाँ एक दुईजना म्याडमहरूले त्यो जस्तो क ख भएन भन्दै हुनुहुन्थ्यो होइन, हो ती समस्या समाधान गरिदिउँ न थोरै समय बसेर।
हुन्छ सर। हेलो।
हुन्छ, हवस् हवस्।
ए
लु नमस्कार सबैजनालाई।
6:30 बजे नै हो?
6:30 बजे सर। हजुर।
ए हस् सर, हस्।
हुन्छ सर।
चाहिँ बस्नु पर्यो 6:30मा।
हो।
ल हुन्छ सर। ल
सर, एकैछिनमा म त सरलाई फोन गर्छु ल, यहाँ अन्त्य गरेर। ल सर म्यामहरू आजलाई बिदा हौँ र भरे 6:30 बजे हामी अब भेला हुनुपर्छ होला। यही एक्सेल सम्बन्धी अरू पुराना कुराहरू केही छन् भने हामी त्यसमा छलफल गर्ने नै छौँ। र मलाई लागेको कुरो चाहिँ के हो भने हामी बिचमा प्रशिक्षार्थीहरूको तर्फबाट हामी कि न अलिकति पछि परेका कि अलिक अघि भएका यी सरहरू चाहिँ जोडिन पाए राम्रो हुन्थ्यो, किनभने यहाँ प्रशिक्षण गर्ने मौका पनि छ। जितेन्द्र सरले यसको फाइदा लिइरहनु भएको छ। अब जितेन्द्र सर मात्र होइन, हामी प्रशिक्षार्थीहरूमध्ये कोही सरहरू होइन मलाई पनि यसो मैले जानेका कुरा सेयर गर्ने मन छ भन्ने त्यस्तो छ भने, इच्छा छ भने सरहरू अब यहाँ मिसहरू पनि हुनुहुन्छ होला। मैले सबैलाई को कतिको क्षमता देखाउन सक्नुहुन्छ भन्ने कुरो यहाँ पत्ता लगाउनै सकिएन। हाम्रो छलफल पनि भयो, कमल सर पनि आउनु भएको थियो हिजो, छलफल पनि भयो। त्यसैले के गर्नु पर्यो भने आफ्ना प्रतिभाहरू चाहिँ साँझमा आएर प्रस्तुत गरिदिनु भयो भने यसले के गर्छ भने इटहरी नगरपालिकाको यो शिक्षा महाशाखालाई स्थानीय क्षेत्रमा चाहिँ को को हुनुहुन्छ त सामान्य अलिकति जानकारी राख्ने, बेसिक लेभलको यसको तालिमहरू त फेरि फेरि पनि चलिरहला, त्यतिखेरको लागि पनि अवसरहरू आउन सक्ने हुनाले सर म्यामहरू अलिकति जो चाहिँ प्रशिक्षणमा म गर्न सक्छु है, आज गरेको नयाँ कुरा होइन, फेरि आज गरेको कुरालाई दोहोऱ्याउन सक्छु भन्ने लाग्छ भने साँझमा जोडिनु होला। र साथै अनि अलिकति निकै पछि नै पर्नुभएको सर म्यामहरू पनि कोसिस गर्नु होला भरे जोडिनलाई। त्यो दुवै पक्ष मध्यम स्तरको सर म्यामहरूलाई त केही भन्नु छैन, उहाँहरू भनेको चलिरहनु भएको हुन्छ है। हामी लगभग 40 जनाको हाराहारीमा साँझमा जोडिरहेछौँ। मैले यति जानकारी गराएँ सर म्यामहरूलाई र आजको यो प्रशिक्षण कार्यलाई यही अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।